के को कुरा गर्दैछौँ त शिवाक्से? अड्क्यो त शिवाक्से।
अड्किरहेको छु र।
भर्खर आयो, क्लियर आयो।
आयो आयो, ल ठिक छ। खतरा मुभीको गफ गर्दैछौँ हामी, The Shawshank Redemption, directed by Frank Darabont, written by Stephen King, होइन?
Frank Darabont from story, Stephen किङले स्टोरी लेखेको।
कि नजिक मेरो छेउछेउमै बस्छ भनेर विराजले भन्छ, फ्रेङ्क ड्याराबोन्ट,
नोबल बेस्ड रहेछ होइन यो? एउटा लाइक रियल स्टोरी हो कि रहेछ?
नोबल होइन, सर्ट स्टोरी हो।
Stephen King.
A
Rita
Stephen किङको अब
Hayworth and the Shawshank Redemption भन्ने एउटा सानो स्टोरी लेखेको थियो स्टेफेन किङले, अनि त्यसैलाई एड्याप्ट गरेको फ्रेङ्क डाराबोन्टले।
ए ए ए
रमाइलो छ होइन? अनि अब आजको अब लाइक अघि सुरुमै विक्रम सरले one of the greatest movie of all time भनिसक्नुभयो होइन? के हिसाबले त्यस्तो लाग्यो त अब भनौँ न त, किन त्यस्तो लाइक आइएमडिबी रेटिङ्सले मात्रै हो कि हुन्छ नि, खत्रै लाग्यो हो कि साँच्चीकै हुन्छ नि?
त्यो त तर सुनेको भरमा हेरे अरे मैले त, भनेको सबैले लाइक अब स्कुल कतिखेर कुन एक्ज्याक्टली कुन इयर हेरेको थाहा छैन त, धेरै अगाडि हेरेँ हेर्न चाहिँ।
मैले ब्याक इन 2010 हेरेमा हेरे होला I guess, हुन्छ नि।
अनि त्यही डेकेड 2000sकै डेकेडमा हेरे जस्तो लाग्छ मलाई यो त्यतिखेर समथिङ, त्यो सुनेर हो क्या त्यो पनि फेरि कम्प्युटरमा थियो त्यतिखेर होइन, ठ्याक्क साथीले पेन ड्राइभबाट हाल्दाखेरि ठ्याक्क सस्याङ्क रिडेम्सन पनि देखियो त्यहाँ।
अनि
अब त्यतिखेर त्यस्तै जमाना थियो, सबै पेन ड्राइभमा जे जे ल्यायो त्यही कुरा हेर्ने, डाउनलोड साउनलोड गरिदिन्थ्यो, खासै इन्टरनेटै हुँदैन थियो राम्रो डाउनलोड गर्न पनि। त्यो हेर्दा ठ्याक्क सस्याङ्क रिडेम्सन देखाएको थियो होइन। अनि अब हेरेको साथीहरूले एकदम खतरा मुभी छ, एकदम राम्रो छ भनेर हेरेको क्या मैले खास। त्यतिखेर अब केही थाहा पनि थिएन के वाला कस्तो मुभी हो, के हुनेवाला छ, के छ त्यहाँ स्टोरी, केही थाहा थिएन। अब त्यो फेज कस्तो थियो भन्दा टिनेजको फेज, फेरि टिनेजरको बेला अब त्यो मुभी हेऱ्यो होइन, हेर्दै गएपछि कस्तो हो भन्दा त्यो यति भित्र पस्यो कि त्यो मुभीको लाइक आफ्नो रियल वर्ल्डबाटै डिट्याच भएर मुभीमै छु जस्तो फिल आउने क्या, त्यो क्यारेक्टरसँग त्यस्तो एट्याचमेन्ट भयो क्या त्यो मुभीमा। त्यो भइसकेपछि के हो भन्दा अब पछि मुभी जब सक्यो नि, मुभी जब सकिएपछि ल अब के गर्ने भन्ने खालको हुन्छ नि कहिलेकाहीँ, त्यो क्राइसिस आएको लाइक मान्छेलाई नि, अब सक्यो यो त लाइक मेरो लाइफै सक्यो भनेर चाहिँ एउटा पार्ट हुन्छ नि, त्यो सकेर चाहिँ जस्तो भयो क्या, एक्जिस्टेन्सियल क्राइसिस जस्तो खालको के। त्यही भएर एकदम एकदम छुने खालको मुभी लागेको थियो क्या यो त्यो एजमा।
तपाईँलाई जेल फेरि जानु मन लाग्यो क्या?
फेरि
त्यहाँ जस्तै।
बाहिरबाट हेर्न मजा थियो नि त,
I want to go back हो त है, कि कसैलाई मारेर जेल गइदिनु लाग्यो?
त्यो फेरि त्यस्तो त्यस्तो त होइन, जेलको जानु चाहिँ होइन, तर त्यो एक्सपिरियन्स अब भन्छ नि मान्छेको तिम्रो लाइक कति कुरा भनेको अब त्यो अब जेलै गएको मान्छेले के एक्सपिरियन्स गर्छ होइन, तर हामी जेल नगइकन लिटरली बाहिरबाट जेलवाला एक्सपिरियन्स फिल गरेर जस्तो भयो क्या त्यो मुभी हेरुन्जेलसम्म कस्तो हुँदो रहेछ के हुँदो रहेछ भने
त्यो अट्याचमेन्ट एउटा लाइक
मलाई चाहिँ होइन सबभन्दा मन परेको कुरा चाहिँ के भन्दाखेरि होइन, मैले पनि त्यही हो, पहिला जमानामा हेरेको होइन मुभी नै, सस्याङ्क रिडेम्सन भनेर के हो पनि थाहा थिएन, नाम पनि कस्तो वियर्ड थियो, सस्याङ्क रिडेम्सन के हो के हो।
त्यो नामले गर्दा नि भन्थ्यो नि विराज, त्यो के अरे फ्लप एउटा लाइक त्यतिखेर भएको एउटा रिजन थियो रहेछ, नबुझेर मान्छेले, नामै नबुझेर मान्छेले के हो के हो।
अनि त्यो मोर्गन फ्रिमेनले त्यही भनेको थियो, नाम नबुझेर मान्छेले त्यही हो। अनि मलाई नि त्यही
मैले त्यो बेलामा चाहिँ हरर मुभी होला जस्तो लागेको थियो क्या, हुन्छ नि नाम सुन्दैखेरि के हुन्छ नि के हो के हो।
अब चाहिँ भूत आउँछ, अब चाहिँ भूत आउँछ भन्दा भन्दै आएन।
होइन, मलाई चाहिँ होइन राम्रो लागेको कारण चाहिँ किन भन्दाखेरि होइन, मैले जमानामा हेरेको भएर नै राम्रो लाग्यो जस्तो लाग्छ कि। किन भन्दाखेरि अब त्यतिखेर फ्रेस प्यालेट थियो होइन, दिमाग पनि पुरै फ्रेस थियो मुभीहरूको लागि, सबै कुरा एब्जर्ब मात्रै गरिरहेको थियो होइन। अहिले पो पुरा एक नम्बरको स्नबी एसोल भएको पुरै मुभीहरू हेर्दाखेरि पनि जे कुरा पनि निटपिक गर्न मन लाग्छ, जे कुरा पनि के नराम्रो छ हेर्न मन लाग्छ होइन। तर यो मुभी त्यतिखेर हेरे भएर पनि होला कि होइन, एकदम हटमै बसेको, एकदम राम्रोसँग आफूलाई नै टच गरेको, आफूलाई फिल भएको टाइपको भएर नै राम्रो लाग्यो जस्तो लाग्छ क्या मलाई चाहिँ मुभी।
अहिले रिसेन्टली हेऱ्यो कि नै त? किन भन्दाखेरि हामीले लास्ट विक नै भनिसकेका थियौँ होइन।
लास्ट 3 डेजमा 3 चोटि हेरिसकेँ।
अनि लाइक अहिले हेर्दाखेरि कतिको रेलेभेन्ट लाग्यो तिमीलाई यो स्टोरीहरू हुन्छ नि?
अहिले म मोस्टली जस इयरमा अलमोस्ट 2 चोटि 3 चोटिसम्म चाहिँ हेर्छु होइन, सस्याङ्क रिडेम्सन चाहिँ रिटर्न भएर म हेरेर आएकै हुन्छु।
एभ्री इयर हेर्छौ
एभ्री इयर हेर्छु मैले, त्यो नै छैन, एभ्री इयर हेर्छु, मलाई राम्रो लाग्ने मुभी हो, मैले एभ्री इयर हेर्छु नै यो मुभी चाहिँ।
भनेपछि तिमी भनेपछि त्यो टप 0 point something percent नेपालमा पर्छ होला जसले एभ्री इयर सस्याङ्क रिडेम्सन एकचोटि हेर्छ।
वर्ल्डमै भन्नुहोस् न। वर्ल्डमै।
वर्ल्डमा त अलिक हुन्छ होला क्रेजी।
मोस्टली म एभ्री इयर 2 या 3 टाइम्स चाहिँ हेरेकै हुन्छ होइन मैले सस्याङ्क रिडेम्सन चाहिँ। अहिले त्यही हो, यो 3 डेजमा 3 चोटि हेरे भएर त्यही हो कि अहिले यहाँ यो पोडकास्टमा कुरा गर्नुपर्छ भने मात्रै हेरेको।
त्यही भएर पनि अलिकति धेरै प्रब्लम चाहिँ देखेँ देख्न चाहिँ यस्तो स्टोरीमा। त्यो अब निटपिकै गर्नुपर्छ भन्ने चाहिँ अब निटपिकै गर्ने।
तर त्यो
तर
गर्नुपर्छ।
अनुसार गर्नु पर्यो because त्यो 1994मा रिलिज भयो होइन।
होल्डअप भन्नाले होइन, अब त्यो अब स्टोरीको कन्टेन्टको हिसाबले होल्डअप चाहिँ गर्दैन होइन, तर स्टोरीले के सिग्निफाई गर्न खोजिरहेको छ, फ्रेन्डसिप, रिलेसनसिप, रिडेम्सन, स्टोरीको टाइटलै भनौँ न, मुभीको टाइटल रिडेम्सन हो, रिडेम्सनको कुरा, लसको कुरा, ग्रिफको कुरा, सबै कुरा ट्रान्सलेट चाहिँ हुन्छ स्टोरीको हिसाबले चाहिँ। अलिकति त्यो अब 90sमा अब 2010मा आफूले हेरेको र अहिलेको हेर्दाखेरि अलिकति फरकै पर्छ भनौँ न।
अब त्यो टिनेजरको बेला हेरेको होला, एडल्ट बेला फरक त परिहाल्छ त्यो त अभियस हो।
एक दुईवटा त्यो मलाई चाहिँ एक दुईवटा सिनहरू चाहिँ देखाइदियो भए हुन्छ जस्तो लाग्छ। त्यो लाइक हुन्छ नि, त्यो एन्डीको त्यो वाइफ मारेको सिनहरू चाहिँ, त्यस्तो सिनहरू चाहिँ अलिक मिस भयो क्या। अब त्यो के अरे अलि इमेजिनेसन गयो कि, अलिक इम्पोर्टेन्ट पार्टै थियो नि त त्यो पार्ट चाहिँ,
इमेजिनेसनमा गयो त्यो।
होइन, मैले तिमीलाई त्यही कुरा बुझाउनु के त्यही कुरा भन्छु होइन।
अलिकति बवाल बनाइन्थ्यो क्या, अलिकति देखाइदियो भए नि।
अब मैले पोडकास्ट सुनिरहेको थिएँ होइन, म त्यो के अरे रोजर डिकिन्सको पोडकास्ट सुन्छु भनेर थाहा छ होला केटाहरूलाई। अनि त्यसमा एकदम कुरा गर्छ कि शशाङ्क रिडेम्सनको धेरै बेला बेला बेलामा कुराहरू पोइन्टहरू हालिरहन्छ कि। अनि त्यतिखेर के भनेको थियो भन्दाखेरि नेरेटिभली नै उनीहरूले डिसाइड गरेको अरे कि यस्तो कन्टेन्टहरू नदेखाउने भनेर, मारेको सिन नदेखाउने, अनि एन्डीलाई रेप भएको सिन नदेखाउने, अनि त्यो एन्डीलाई रेप गर्ने केटाको त्यो सिस्टर्सहरूको लिडरलाई त्यो उसले ह्याटलीले पिट्छ नि त्यो त्यसको सेलभित्र, त्यो सिन पनि खुट्टाले ड्र्याग गरेर मात्रै देखाएको छ, भित्र पिटेको देखाएको छैन नि।
अँ अँ
एकैचोटि त्यो घाइते भएर त्यसको मुख सुख सोयल भएर अनि एम्बुलेन्समा हालेको सिन मात्रै देखाएको छ नि त। उनीहरूले इन्टेन्सनली नै नदेखाएको अरे क्या त्यो सिनहरू चाहिँ, मान्छेहरूको इमेजिनेसनमै होस् यो कुरा, मान्छेहरूको इमेजिनेसनले नै फिलअप गरोस् यो कन्टेन्ट भनेर चाहिँ, अनि त्यही भएर नगरे रहेछ क्या स्टोरीबाट।
तर त्यस्तोले इम्प्याक्ट पर्छ नि, जस्तै कहिलेकाहीँ देखायो धेरै देखायो भने एकदम तोरी हुन्छ क्या सिबु। जस्तै
तर यस्तो नि होला,
अनि उसले त्यही भन्यो कि डिरेक्टरले, फ्रेङ्क ड्याराबोन्टले त्यही भन्यो कि हामीले देखाएको भए भिसरल हुन्थ्यो, मान्छेहरूको कुरा नै डाइभर्ट हुन्थ्यो भनेर भनिरहेको थियो क्या, थिङ्किङै
निक जस्तै अँ अँ अब
त्यो यस्तो होला
फर इन्स्ट्यान्स होइन,
डाइभर्ट हुन्थ्यो भनेको थियो।
क्या दाइ, तर यस्तो होला।
फर इन्स्ट्यान्स हेर न सिबु, त्यो जस्तै अब हाम्रो निक फ्युरीको आँखाको जुन छ नि मिस्ट्री, त्यो नहेरुन्जेल नदेखुन्जेलसम्म कस्तो के किन भयो के भन्ने एकदम खतरा थियो कि। अब पछि यसबाट एउटा त्यो गरेपछि स्क्र्याच भएर जस्तो भएछ भने कस्तो त्यो लाग्यो नि, तोरी लाग्यो, त्यो सेटिस्फ्याक्ट्री नै भएन कि।
त्यो नसुहाएको क्या, त्यो होला ओभर दिए जस्तो क्या त्यो
अँ हो, त्यो त्यस्तो हुन्छ कि इमेजिनेसन। अब तिम्रो त्यो जस्तो भयो।
सुरु र
फेरि अर्को के अरे त्यसमा छ नि के अरे यो रिभेन्ज अफ the सिथमा होला होइन, त्यो चिल्ड्रेनहरूलाई मारेको देखाउँदैन नि सिन एनाकिनले विराज, त्यो पनि लाइक देखाएको कस्तो हुन्थ्यो होला सोच त, त्यो कस्तो लाइक त्यो बुझ्दैन थियो जस्तो लाग्छ क्या त्यो होइन त्यो।
त्यो त अलिकति चिल्ड्रेनहरूको त अलिकति यस्तो होला दाइ। त्यो ससाङमा चाहिँ के अरे अब लाइक एन्डीको त्यो मर्डर गरेर सिन देखाएपछि फेरि स्टोरी पनि स्पोइल हुने चान्स थियो नि त। त्यही भएर नि अब बिचमा बिल्डअप गर्दा गर्दै अब लास्टमा फेरि हाल्दाखेरि सुहाउँदैन सुहाएन, अब भन्नु न एक हिसाबले लास्टमा मारेको त के देखाइदिनु, त्यही भएर नदेखा होला सायद अलिक, किनकि त्यसले
कसले मारे कसले मारे भनेर त
त्यही त, तिनीहरूलाई पनि स्टोरीको लागि नेरेटिभको लागि विराजले भने जस्तो।
हाने रिभल्भरले हाने जस्तो थियो। अनि प्लस त मान्छेहरूले अब कतिले थाहा नपाउनेले त गुगल पनि गरेर हेर्छ नि त, के भएर मर्या, कसले मारे, अब बुझ्दैन नि त त्यो। लाइक अब मैले पनि फर्स्टमा बुझेको थिइनँ कि तपाईँको त्यो मारे रहेछ अनि त्यसले चाहिँ लाइक म स्टेटमेन्ट दिन्छु भनेको क्या, त्यो कुराहरू बुझेको थिएन क्या। अनि पछि चाहिँ अनि जे होस् यसो मैले एकचोटि पछि यसो हेरेपछि थाहा भयो क्या, तर त्यही भएर नि होला जे होस्।
रेभुलेसन भयो
त्यही त।
त्यो एल्मोको सिन चाहिँ कडा थियो, त्यही सिन त्यो एल्मोको सिन आएको थियो नि किलरको क्या,
अनि अर्को के को सिन? ए अँ
एल्मो प्याचको त्यो हाँसिरहेको सिन
अँ
त्यो सिन अब एकैचोटि के भइरहेछ भनेर भइरहेको हो, तर त्यो अलिक क्लियरली देखाइदिएको भए चाहिँ थाहा हुन्थ्यो नि त मलाई। तर मैले हेरेँ कि पछि अलिकति अब मजाले यसो बुझ्दै थिएँ त्यो एल्मोले चाहिँ त्यो किलर रहेछ अनि लाइक मार्दै रहेछ भनेपछि ए
त्यो अनि प्लट ट्विस्ट एक्सपेक्ट गरेको थियो कि थिएन कसैले?
कुन?
कस्तो प्लट ट्विस्ट भन्नाले कुन चाहिँ?
जुन बेला त्यो पुरै डिग त्यो जसले गर्छ नि दुलै पार्छ नि पुरै गरेर त्यो गरेर हुन्छ नि त्यतिखेर, जस्तै जब गायब भयो भन्छ नि, it's a bloody miracle something के के भन्न थाल्छ नि, अनि त्यो भन्दाखेरि के एक्सपेक्ट गरेर के भयो त्यहाँ भनेर सुरुमा फर्स्टचोटि हेर्दा?
मैले फर्स्टमै मलाई त फर्स्टै थाहा थियो कि त्यो पोस्टरहरू दिएको थियो, प्लस त्यसले त्यो ढुङ्गा त्यो भनेको थियो नि, त्यसले त्यो सार्प गरेर राखेको हो भनेर। अनि मलाई कस्तो त्यो लागेको थियो कि एउटा सिन चाहिँ त्यत्रो पुलिस छ होइन, पुरै छाप्पा मारेको छ, झ्यामझुम यताउति बेड सेड उठाएको छ, त्यो पोस्टर त्यो पनि इलिगल हो राख्नुलाई होइन। लाइक त्यसले भन्छ नि म कम्प्रोमाइज कुनै कुनै कुरा अब नमिल्ने कुरा दिन्छु भनेर त्यसलाई छोडिदिन्छ नि जे होस्। तर त्यो जहाँ पोस्टर त त्यो उकाउनु सक्थ्यो क्या, त्यो चाहिँ अलिक चित्त बुझेन क्या, हुन्छ नि।
19 इयर्स कति हो? 19 इयर्स होइन?
त्यो कुरा चित्त बुझेन तिमीलाई?
हल्का क्या, किन भन न पुलिस हो है।
अरू त्योभन्दा अग्रिजियस चित्त नबुझ्ने कुराहरू अझै कति छ खोज्छु त्यो मुभीमा। मैले हिजो
छन् त छ।
पोस्टर घुसेर पोस्टर।
हेरेपछि मैले रियलाइज गरेको के रियल त्यो पोस्टर त अभियसली ऊ हुन्छ कि
अनि अर्को भनिदिउँ म, अर्को पोस्टर ल ठिक छ ल, पोस्टर चाहिँ भएन अरे। अनि एउटा अर्को चाहिँ के भने अब त्यो दिन छिर्यो होइन त्यो भित्र टनलभित्र, त्यो दिन चट्याङ आएर, त्यो चट्याङ आएर ढुङ्गा बिहान
उसले ठ्याक्कै त्यही कुरा गर्न लाग्छ मैले रियल कुरा हो। मैले हिजो फेरि मैले त्यही अहिले भर्खर रिपिट भ्युइङ हेर्दाखेरि मलाई त्यही रियलाइजेसन भएको के एक्ज्याक्टली त्यही मोमेन्टमा त्यतिचोटि नै चट्याङ पर्छ, त्यतिचोटि नै त्यो आवाज ड्याम्पनिङ पाराले आउँछ।
त्यो दिन त्यही त
ल ठिक छ, एकचोटि चट्याङ पऱ्यो अरे होइन, त्यसले त्यो फलामको कुहिएको पाइप नै होस्, ल फलामको कुहिएको पाइप होस्, त्यसले त्यो पल पारुन्जेलसम्म चट्याङ परिराख्यो त त्यो त अब अलिकति
कुहेर
त्यो अब यस्तो हो, त्यो सिनेमेटिक त्यो खालको ठ्याक्क हो।
त्यही त। अनि अर्को त्यो त हो।
सस्पेन्सन अफ बिलिफ अलिकति त हुनु परिहाल्छ त्यो त।
अब हुन्छ नि, अब जस्तै कस्तो हुन्छ भन्दा तिमी मुभीमा सपोज होइन, सिबु तिमी प्रोटागनिस्ट एक्टर कुनै क्यारेक्टर छौ रे, अनि तिमीलाई ठ्याक्क ट्रिगर पुल गरेर एनिमीले हान्ने बेलामा ठ्याक्कै बिराज आइदिन्छ नि बचाउन, एक्ज्याक्टली त्यही मोमेन्ट के, न तल न माथि, त्यो सिनेमामा त्यही हुन्छ क्या एक्ज्याक्टली त्यो त्यस्तो।
त्यो त हो। तर त यस्तो के, तर त्यो सिनलाई, त्यो सिन त्यो मुभी एकदम बवालै हो नि त लाइक होइन, अलिकति त्यो सिनहरूलाई अलिकति लजिकल बनाउनु सक्थ्यो क्या, चाहे चाहिँ सक्थ्यो क्या त्यो, लाइक एकदम गाह्रो सिन होइन नि त, ट्रान्जिसनै बिग्रिने पनि होइन नि त, केही न केही वेले सपोज भनौँ न
अनि यिनीहरूले अब यो तिम्रो लाइक एकदम रियलिस्टिक एकदम स्टोरी देखाउन भन्दा पनि एउटा लेसन दिन खालको बनाएको छ नि त मुभी त।
स्केपै देखाउँथ्यो।
भनेको तिम्रो लाइक एउटा मान्छे होप राखिराख्यो भने इभेन्चुअली होइन समथिङ केही गुड आउँछ भनेर त्यसले एउटा इभन रेडले भनेको थियो नि, त्यो रेडले कि एन्डीले भन्छ होला समथिङ, एउटा
तर ओभरअल
एन्डीले नै भन्छ।
कोट छ नि खतरा के अरे त्यो hope is a good thing something भन्छ नि, maybe the best of things and good thing never die something के के भन्छ नि त्यस्तो हो। त्यस्तो लाइक ठ्याक्क त्यो लेसनै त्यही छ क्या, सुरुमै भन्छ नि त्यो कुरा त्यसले। अब
मुभी वाइज त दामी छ मुभी त, हजुरले भने जस्तै राम्रो छ मुभीको त्यो डेलिभरी जे गर्नु खोज्यो त्यो पनि राम्रो छ। एउटा मेहनती कन्सिस्टेन्सी कस्तो मजाले देखाएको छ नि त्यो एन्डी चाहिँ लाइक कस्तो भनेपछि अब तपाईँको हुन्छ नि उसले त्यो like it only took me 3 years कि कति समथिङ इयर्स टु त्यो लेटरको त्यो 6 years, only took it 6 years भनेर त्यहीँनिर मेहनत चाहिँ देखाइरहेको थियो क्या त्यसको हुन्छ नि एउटा कन्सिस्टेन्सी र कस्तो त्यो हुन्छ नि त्यो मान्छेमा एउटा त्यो के पेसेन्स भएको क्या, हामीसँग ल्याक हुन्छ नि त्यो कुराहरू, त त्यो चाहिँ राम्रो थियो क्या लाइक।
6 इयर्स। केटाहरूको सबभन्दा फेभरेट मोमेन्ट कुन चाहिँ मुभीमा?
फेभरेट मोमेन्ट
त्यो एन्ड सिनमा त्यो यस्तो गरेको वाला सिन बाहेक, त्यो बाहेक
त्यो होइन, त्यो त
होइन त्यो मेरो चाहिँ
त्यो चाहिँ सबैको फेभरेट
अब सबैलाई मन परिहाल्छ।
त्यो वाला जुन रिभिलवाला थियो नि, मेरो चाहिँ रिभिलवाला जुन त्यो ठ्याक्क क्यामेरा त्यसबाट होलबाट देखाउँछ नि, सुर्र सर्दै जान्छ नि सुइँ पछाडि बिस्तारै हो त्यो ठ्याक्क एकदम मैले त त्यतिखेर सोचेको थिइनँ क्या त्यो त्यस्तो गऱ्यो भनेर, त्यो भयो भनेर चाहिँ।
मोमेन्ट हो त्यो। ए त्यो क्वाल्पको
मलाई कुन भनौँ, त्यसलाई कस्तो बुली हानेर हुन्छ नि एन्डीलाई पिटिरहेको हुन्छ नि त्यो केटालाई के, अनि त्यसलाई चाहिँ लाइक क्या भक्कु पिटेर प्यारालाइज बनाइदिएर लग्छ नि हस्पिटलमा, अनि he never walk again भनेर भन्छ। त्यो सिन चाहिँ कस्तो रमाइलो लाग्थ्यो त्यो
हिँड्यो अनि फुड पनि मरुन्जेलसम्म नि फुड स्ट्रले खायो भनेर।
घाँटीको त्यो चाहिँ एकदम रमाइलो सिन लाग्थ्यो मलाई, किनकि लाइक अलिकति कुन त्यो त दामी सिन,
अनि लास्टमा त्यो वाला कस्तो लागेको थियो, दुईजना भेट्छ नि एन्डी र रेड लास्टमा
अब त्यो त क्लाइमेक्स नै भइहाल्यो होइन,
त्यो सिन त दामी थियो।
होइन कस्तो लागेको थियो भनेको त्यो रियुनियन भनौँ न, त्यो धेरै पछि रियुनियन भएको थियो नि,
रमाइलो।
कस्तो रहेको थियो भने दाइ त्यो ब्रुक्स मर्छ नि दाइ, थाहा छ, I was here लेखेर मरिदिन्छ नि त्यो डिप्रेस भएर, किनकि लाइक बुढो
मलाई चाहिँ हो, मैले त्यही
ब्रुक्स वाज here भनेर,
भइसकेको छ।
भन्ला थिएँ, मेरो फेभरेट मोमेन्टै त्यही हो कि ब्रुक्स नै हो मेरो पुरै
त्यो त एकदम सुनेको थियो।
लाइक मेरो पनि त्यो पार्ट नै हो के हुन्छ नि, ठ्याक्क त्यो निस्किसकेपछि हुन्छ नि त्यो पार्ट चाहिँ अति लाइक
फेभरेट मोमेन्टै। जब त्यो के अरे ज्याकलाई होइन, सुरुमा उसलाई ज्याकलाई बाहिर पठाइदिन्छ नि होइन, ल you have to go Jake Jack होइन, जेकलाई पठाइदिन्छ। अनि त्यस पछाडि आफू बाहिर निस्किन्छ नि, अनि त्यस पछाडि काम गर्न खोजिरहन्छ, अर्थराइटिस हुन्छ हातमा, बल्ल बल्ल एड्याप्ट गर्न खोजिरहन्छ क्या। त्यस्तो बुढो मान्छे होइन, अब जिन्दगीभर उसले देखेकै जेल मात्रै हो, एक्कासी उसलाई बाहिर पठाउँदाखेरि त ल के
50 इयर्स पछि कि
त्यही
भयो के भयो जस्तो
कति हुन्छ होइन, 50 वर्ष पछि होला।
त कस्तो न यस्तो के त ब्रुक्स, तर
ओभर 50 इयर्सपछि।
50 इयर्स।
अनि त्यो पनि भएन।
ब्रुक्स
अनि त्यस पछाडि अनि उसले त्यो गरिसकेपछि अनि हाफ वे हाउसमा गयो। अनि त्यहाँ राखिसकेपछि मलाई यो कुरा चाहिँ एकदम राम्रो लाग्यो क्या, त्यो सिनेमाटोग्राफर रजर डिकिन्सको सर्टहरू के एकदम राम्रो लाग्यो। पुरै मुभीमा यसले त्यही गरिरहेको छ कि होइन, फोकस एउटा सिनमा गरेर इन्टेन्सन चाहिँ देखाइरहेको छैन कि जतिखेर पनि। जस्तो कि ब्रुक्समा जुत्ता देखाइराख्यो होइन, जतिखेर पनि जुत्ता मात्रै खिचिरहेको थियो नि, खुट्टा मात्रै खिच्यो होइन, पहिला सुरु टेबलमा चढ्यो अनि चक्कु निकाल्यो, चक्कुमा फोकस गर्यो, चक्कु निकाल्यो, के गरिरहेको छ यसले जस्तो भइरहेको थियो। पछि अनि माथिको सिन देखायो होइन, ब्रुक्स वाज here भनेर लेखेको देखायो होइन, ए ल ठिक छ आफ्नो नाम कार्भ गर्दो रहेछ, भाग्न लाग्यो होला भनेर सोचिरहेको थियो सबैजनाले। अनि जुत्ता मात्रै देखायो अनि फ्याट त्यो टेबलै खसेर पुरा, अनि त्यस पछाडि पो अनि फेड आउट गरेर अनि पुरा झुन्डेको सिन
त्यही त खतरा देखायो
ठ्याक्क त्यो रेडले भनेको ठ्याक्क त्यो रिलेट गर्छ क्या त्यसमा, ठ्याक्क त्यसले
देखाउँछ, क्या राम्रो लाग्यो मलाई।
लाइक त्यो
भन्थ्यो नि त्यो लाइक प्रिजनको वालहरू एकदम फनी हुन्छ समथिङ भन्छ नि, सुरुमा हेट गर्छेस् त्यसपछि फेमिलियर हुँदै जान्छेस्, इभेन्चुअली त्यसमै डिपेन्ड हुन्छ, त्योभन्दा बाँच्नै सक्दिनस्, ठ्याक्क त्यही रिलेट भयो क्या त्यो।
यस्तो मैले त्यो कोट नै लेखेर राखेको थिएँ कि these walls are funny, first you hate 'em, then you get used to 'em, enough time passes you start to depend on 'em भनेर भनिरहेको थिएँ क्या।
ठ्याक्क त्यही हुन्छ क्या त्यो।
त्यो कुरा चाहिँ एकदम सही थियो होइन।
अब सोच हामी पनि त्यही हुन्छ होला क्या सिबु, त्यो त्यस्तो भयो भने।
मैले त्यही भन्दै थिएँ कि होइन, रोजर डिकिन्सको तिनवटा सर्ट चाहिँ मलाई त्यही राम्रो लाग्थ्यो कि एउटा चाहिँ त्यो जुत्तावाला सिन भयो होइन, त्यस पछाडि अर्को चाहिँ अनि त्यो डोरीवाला सिन के एन्डीमा, ल डोरी लिइरहेको छैन, ल के गर्नु लाग्यो यसले, झुन्डेर मर्न लाग्यो क्या यसले पनि भन्ने जस्तो
त्यही भने।
अँ
कुरा आइरहेको थियो नि त। डोरीमा फोकस गरेँ होइन, तर हामीलाई देखाइरहेको छैन नि त के भइरहेछ डोरी भनेर, डोरी मात्रै देखाइरहेछ, के भइरहेछ थाहा छैन।
अँ अँ
त्यस पछाडि अर्को दिन हुन्छ, अर्को दिन हुँदाखेरि त्यो उसबाट निस्किँदैन, सेलबाट निस्किँदैन, अनि गार्ड आउँछ, गार्डले नि माथि हेर्छ अनि ओ my God भनेर भन्छ, ल के भइरहेछ होइन, भाग्या हो कि मर्या हो कि।
अँ अँ क्लासिक त्यो बेट एन्ड स्विच गरे क्या त्यो ठ्याक्क।
मलाई क्यामेराको फोकस एकदम राम्रो लाग्यो, जतिखेर नि फोकस चाहिँ एउटा कुरामा गरिरहेछ, इन्टेन्सन चाहिँ देखाएकै छैन कि जतिखेर पनि।
अँ बेड एउटा दिइरहेछ तर एक्चुअल अर्को कुरा भइरहेछ जस्तो क्या ठ्याक्क हरेकपल्ट त्यो ठ्याक्क तिनीहरूले
त्यही के अब त्यो ब्रुक्स
अनि त्यस पछाडि अनि मैले थर्ड टाइम मैले दुईवटा चाहिँ भने होइन सर्ट युज गरेको, अनि थर्ड युज गरेको राम्रोलाई चाहिँ त्यो रेडमा के, रेडले पनि चक्कु निकाल्छ नि, अनि यो पनि मर्न लाग्यो क्या भन्ने भनिरहेको थियो।
त्यही त मैले त्यही भन्नु लागेको थिएँ के।
अनि बन्दुक पनि भयो, चक्कु पनि भयो, बन्दुक पनि देखाउँछ नि, बन्दुक देखाउँछ, अनि बन्दुकबाट स्विच गरेर कम्पास देखाउँछ नि। त्यो सिनहरू कस्तो राम्रो लाग्यो मलाई, कस्तो डाइनामिक पाराले मान्छेहरूलाई न्यारेसन युज गरे जस्तो लाग्यो कि।
त्यही के मैले त्यही के विराज तिमीले भन्यो नि अब जस्तै अघि ब्रुक्सको क्या तिमीलाई मनपर्ने सिन, त्यो मलाई नि त्यो ब्रुक्सको चाहिँ त्यही भन्यो नि लाइक त्यो बुढो भइसक्यो बिचरा केही काम गर्न सकेको थिएन होइन, त्यसलाई चाहिँ लाइक जेलमै भए पनि हुन्थ्यो लाग्थ्यो। त्यो बाहेक चाहिँ त्यही अब कोही मरेकोमा यति खुसी त लागेको थिएन क्यारेक्टर, तर त्यो बिचरा मर्दा खुसी नै लाग्यो क्या मलाई पनि। अब बिचराले लाइक एउटा पिसफुल्ली अब बस्न पायो होइन, बुढेसकालमा
मिजेरीबाट त्यो भयो जस्तो भयो।
मेरो हात राम्रोसँग चल्दैन, डजन्ट वर्क वेल, माया लाग्ने थियो क्या त्यसको।
अल एलोन थियो नि त बिचरा त्यो।
अनि त्यही के मर्नु पनि अब लाइक चाहिँ एलिस रेड त्यो पनि लाइक अब मर्छ कि जस्तो लागिरह्यो क्या आफूलाई नि अब मनपर्ने क्यारेक्टर, अनि पछि त्यो मर्दैन, अनि त्यसले त्यो मेटाफर युज गर्छ नि, I'm free man free man भनेर क्या रमाइलो लाग्थ्यो क्या त्यो सिन पनि क्या।
त्यही त होइन, मान्छे भनेको त्यो एकदम त्यस्तोमा है प्रिजनमा एकदम त्यो हुँदो रहेछ क्या त्यो। जस्तै अब त्यसले बरु प्रिजनमै बस्नुको लागि मर्डर गर्न खोज्छ नि ब्रुक्सले त्यहाँ हुँदाखेरि त्यो एक्सटेन्ड गर्नको लागि। अब हेर त्यतिसम्म गर्न खोज्ने के त्यो मान्छे बानी परिसकेपछि है जेमा पनि के
मारिदिउँ क्या हो क्या। तर त्यही अहिले भने जस्तो कि अलिकति इमोसनली बिल्डअपै गरिदिन्छ क्या होला त्यो भनमा थियो नि अघि त्यो बोरिङ कस्तो अब लाइक के मिस भएको जस्तो क्या त्यो हामीले त्यो बुढोलाई जस ब्रुक्सलाई हामीले बुझ्न सक्थ्यौँ नि त जेलबाट बाहिर त्यसको लागि कस्तो लाइक मिजरेबल अलिक बोरिङ खालकै भएको जस्तो लाइक त्यसलाई जेलै ठिक थियो।
छोइदिन्छ पुरै। अब एडजस्ट गर्न सकेन बिचरा, जब गर्न सकेन राम्रो, केही कोहीसँग इन्टरेक्ट गर्न सकेन, आउटसाइडर जस्तो भयो क्या झन्।
त्यही त।
लाइक त्यो उल्टै अहिले चाहिँ बल्ल इम्प्रिजन भयो जस्तो भयो क्या त्यो निक्लिसकेपछि चाहिँ उल्टै केही छैन त्यसको, कोही कोही केही रिलेट गर्न सक्ने, केही गर्न सक्ने केही छैन।
त्यही त।
अब 50 वर्षपछि त्यस्तो एजमा सोच न, दुनियाँ देख्दा न कोही छ, न फ्यामिली कोही छ, न साथीभाइ कोही छ, कोही छैन, एक्लै अल एलोन हुँदाखेरि कस्तो हुन्छ होला सोच न।
त्यही त। प्लस त्यो बुढो मान्छे भनौँ न त यसो लाइक केही भइहाल्यो भने यता हेर्ने सेर्ने केयर टेकर केही छैन होइन, झ्याउ नै हुन्छ नि।
कोही अब साथी नै भनेको मेन कुरा, अब त्यसको एटलिस्ट एउटा साथी थियो भने त्यसले कन्भिन्स गर्न सक्थ्यो होला, कोही थिएन नि त बिचरा, एक्लै थियो होइन त्यो
त्यही त रेड पनि मर्थ्यो होला है दाइ इफ हाम्रो नभएको के अरे एन्डी नभएको भए मर्थ्यो होला क्या त्यो।
गर्नको लागि। अब त्यो चाहिँ हुन्थ्यो लाइक
डिप्रेस त हुन्थ्यो त्यो अलि।
त्यहाँ एउटा सिन पनि छ कि होइन, उनीहरूको यो के अरे यो खास शशाङ्क रिडेम्सन खास 2 घन्टा 30 मिनट लामो फिल्म हो होइन, उनीहरूले पहिला सुरु बनाएको थियो, पछि कट गरे कि सिनहरू। त्यसमा एउटा सिन छ कि त्यो जुन तिमीले भन्दैछौ नि, के अरे रेड निस्क्यो नि जेलबाट, अनि रेड निस्किसकेपछि त्यो ग्रोसरी सपमा काम गरिरहेछ नि, अनि त्यो बाथरुम जानको लागि पर्मिसन माग्छ नि त्यसले, त्यो सिन extended छ कि त्यो सिन एक्सटेन्डेड छ, अझै लामो छैन।
You don't have to ask for time.
त्यो सिनमा के हुन्छ भन्दाखेरि बाथरुम जान्छ होइन, के हुन्छ भन्दाखेरि अनि त्यो ओपन बाथरुममा के अरे त्यो पिस गर्नै सक्दैन के, वाल चाहिन्छ कि उसलाई, वाल चाहिन्छ, वाल फिल नगरेसम्म उसको उनै त्यो फिलिङै आउँदैन कि उसले म गर्न सक्छु भनेर के।
ए
अनि त्यो इन्स्टिट्युसनलाइज भएको भनेर उसले रेडले कुरा गरेर हुन्छ नि, ठ्याक्कै त्यो सिनले कस्तो राम्रोसँग डिनोट गरेर रहेछ कि होइन। अनि रोजर डिकिन्सको वाइफले भन्नु भन्दै थियो कि यही सिनको बारेमा, अनि रोको भनेर भन्दै थियो कि त्यो सिन देखेपछि के, त्यो सिन सुट गर्दाखेरि रोको भनेर भन्दै थियो कि, अनि कट गर्नु पऱ्यो तर लास्टमा त्यो सिनै देखाएन उनीहरूले।
किन हटाएको विराज त्यो सिन थाहा छ तिमीलाई?
लामो भएर हटाला
त्यो के अरे उसले मुभीको प्रड्युसरहरूले सबै त्यो सिनहरू काटिरहेको थियो क्या, फिल्म लामो भएर 2 घन्टा 30 मिनट भयो भने, अनि लगभग 10 मिनट जस्तो काटेछ कि सिन।
अब अहिले त्यो सिन कति भ्यालुएबल छ होइन?
हेर्दाखेरि अब
क्या भाइ
अहिले त्यो सिन हेर्न पाएँ भने, मैले हेर्न पाएँ भने नि म त्यो 2 घन्टा 30 मिनट लामोवाला थिएट्रिकल कट हेर्नै पाएन भने कहाँ छ कहाँ छ देख्नै पाउनु।
मजा आउने थियो एक्सटेन्डेड सिनहरू। अब यो हेर है, यो मुभी अब सबैले यस्तो राम्रो भनेको छौँ होइन, कडा छ, एकदम खतरा छ।
अर्को वर्ष हेर्न पाउँछ कि?
हेर अहिलेसम्म नेगेटिभ कमेन्ट खासै आएको छैन, एकदम निटपिक गर्ने, एकदमै भित्र केलाउने हो भने आउला होइन। तर त्यतिखेर फ्लप भयो नि यो मुभी एकदम अमेजिङली, त्यो अहिले सुन्दाखेरि के फ्लप भयो नि त,
हो र त्यस्तो फ्लप भएको र?
दुईचोटि फ्लप भएको,
बक्स अफिसमा त पुरै भयो फ्लप
हो
दुईचोटि।
पुरै।
पहिला सुरु फिल्म रिलिज गर्यो होइन, 1994मा रिलिज गर्यो होइन। अनि त्यस पछाडि बम 1 मिलियन जस्तो पनि कमाएको थिएन राम्रोसँग होइन।
पुरै पुरै। अब त्यतिखेर त्यो पनि रहेछ नि त विराज त्यो।
त्यस पछाडि 6 महिनापछि, अनि 6 महिनापछि फेरि रिएडिट गरेर फेरि रिलिज गर्यो, फेरि बम, फेरि उनै भयो त्यो, रिकुप केही रिकुप गर्न सकेन।
अँ अँ
अनि त्यस पछाडि अनि डिभिडीमा, पछि डिभिडीमा उसले त्यो थन्डर के हो त्यो प्रोडक्सन हाउसले अरू मुभीहरूसँग कलेक्सनमा डिभिडीमा रिलिज गर्दाखेरि बल्ल मान्छेहरूले भेट्टाएको हो क्या यो मुभी। अनि त्यहाँबाट भएको यस्तो
त्यो त 94मा आएको होइन यो मुभी?
94मा।
94मा त्यतिखेर।
94मा आएको।
अनि ठ्याक्क यो मैले पढेको अनुसार चाहिँ त्यो पनि रहेछ क्या, कम्पिटिसन पनि फेरि त्यस्तो के अरू पनि greatest movies of all time जुन अहिले गनिन्छ नि, अब पल्प फिक्सनहरू, फरेस्ट
अँ
लायन किङ पनि त्यतिखेर रिलिज भएको होइन
गम्पहरू।
त्यो त
94मा।
अँ होला, त्यतिखेरै हो त्यो। जुरासिक पार्क पनि त्यतिखेर आएको जस्तो लाग्छ। त्यही मन्थै आएको लिटरली, अक्टोबर कि समथिङ कुन मन्थ, सबै मुभी आयो कि एकैचोटि।
ए खतरा रहेछ नि त, च्यालेन्जिङ रहेछ नि त।
अब हेर है त्यतिखेर मान्छेले जुन मुभी चाहिँ बुझेन
अँ the lion king पनि रहेछ 2014मै।
ल
the lion king पनि 2014मै रिलिज भएर रहेछ नि। ए
2014
2014।
1994मा, 1994 2000।
1994 कहाँबाट 20 वर्ष अगाडि आयो भन्छु नि म। होइन त्यही त होइन। अब सोच है, अब हामी नै थियौँ भने सपोज हामी अब इन्टरनेट एक्सेस हुँदैन थियो, केही कुरा हुँदैन थियो इन्फर्मेसन हेर्नको लागि।
अँ त्यो
अब मान्छेले नाम सुनिन्थ्यो होइन, अब एक्टरहरू देखिन्थ्यो, नाम सुनिन्थ्यो। अब सस्याङ्क रिडेम्सन त हाम्रो पनि त्यही हुन्थ्यो होला क्या त्यो बेला त। त्यो त अलिक खै के मुभी हो के मुभी हो भन्ने खालको हुन्छ नि।
लाइक अलि हुकी छैन नाम अलिकति छैन।
अँ अब पल्प फिक्सनहरूको, अब यो फरेस्ट गम्पहरूको भनेको त्यतिखेर कम्पिटिसन भयो क्या त्यतिखेर।
सटर आइल्यान्ड भनौँ न छ क्या, नामै राम्रो छ क्या तिनीहरूको। अनि दाइ फरेस्ट गम्प पनि हेर्दाखेरि त लाइक हुकी नाम छ नि
त्यही त। तर त्यतिखेर लास्टै भएछ है भनेपछि तिम्रो लाइक विराज यो 25 मिलियन कि कति होइन यसको बजेट? 25 मिलियनमा बनाएको जस्तो लाग्यो समथिङ के त्यस्तो
अँ, त्यस्तै लाग्यो मलाई नि। ए होइन
त्यो
केमा बनाएको के।
होइन, 25 मिलियन, 25 मिलियन पहिला सुरु बजेट दिएको हो।
टाइममा,
पछि यिनीहरूले रिसुट गर्दाखेरि अनि सिनहरू रिसुट गर्दाखेरि अलिकति त्यो बजेटबाट नि अलिकति माथि गएको थियो पैसा चाहिँ।
त्यही त, अब हेर 25 मिलियनबाट अब पछि त लाइक 53 यो विकिपिडियाले 58.3 भनेर रहेछ है, त्यत्रो त कमाएछ नि त इभेन्चुअली चाहिँ।
त्यो टाइममा 25 मिलियन धेरै हो नि यार।
अँ
के अरे 58.3
त्यो त मल्टिपल रिलिजेसहरू हो यो पछि, के अरे restored, 10 year anniversary, 20 year anniversary, त्यसरी रिलिज गरेर कमाएको हो त्यो पनि।
गर्दा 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 त्यो। अनि मैले एउटा पढाएको थिएँ कि के भन्दाखेरि नि, अब 1994मा फ्लप भयो होइन पुरै, त्यहाँदेखि सबै फ्लप भयो। तर के भएछ भने नि, यो बिस्तारै जो जसले हेर्न थाल्यो नि मुभी, माइनोरिटीले हेरिरहेको थियो, एकदम मेजोरिटीले हेरेको थिएन, थाहै छैन नि त के हो। अनि माइनोरिटीले चाहिँ के भन्न थाल्यो, जो जसले हेर्न थाल्यो नि, अब मैले मेरो एक्सपिरियन्स भनेको थिएँ नि सुरुमा, जस्तो मेरो साथीले यस्तो राम्रो छ भन्नु, अनि मैले हेरेँ हो, त्यस्तो भएछ क्या। 1995मा चाहिँ तिम्रो सबै मान्छेले के लाइक जसले हेऱ्यो नि अब खतरा रहेछ सस्याङ्क रिडेम्सन खतरा रहेछ, अब वर्ड अफ माउथ हुन्छ नि जुन त्यो भएको भएर वान अफ the most अब त्यतिखेर रेन्टेड मुभी थियो अरे क्या 1995को चाहिँ, यो सबभन्दा धेरै रेन्टेड भएकोमा पर्ने के त्यतिखेर सबैले।
लाइक pass हुँदै गयो। ए 1 इयर पछि चाहिँ
अब जसले भन्यो जसले हेऱ्यो त्यसले त राम्रो मात्रै भनिरहेको छ क्या त्यो मुभी, सबैले रेन्टमा लिएर हेर्न थाल्यो अरे।
सही हो।
अनि त्यसपछि चाहिँ बल्ल एप्रिसिएसन बल्ल पाएको अरे क्या मुभीले अलिकति, नत्र त अब त्यो
ओ my God, कुन कुन मुभी थियो ल हेर्नु है यो। पल्प फिक्सन पनि 94मै रिलिज भएर रहेछ।
ए
त्यही मन्थै हो क्या लिटरली, जुन मन्थ रिलिज भएको त्यही
अनि Four Weddings
खतरा खतरा भयो।
and a Funeral पनि त्यही 94मै रिलिज भएर रहेछ।
अँ त्यो त लास्टै तर वाइल्ड त्यो त।
फरेस्ट गम्प पनि त्यही।
अँ
हे भगवान्।
ए फरेस्ट गम्पले झन् कस्तो त्यो त खतरा खतरा भएर रहेछ त्यो।
अनि अझ अर्को त्यो ट्रिभिया जस्तो के अरे यो टम ह्याङ्क्सलाई कन्सिडर गराएर चाहिँ नि है एन्डी डफ्रेनको रोलको लागि सुरुमा
ए हो, तर लाइक आउँछ नि दाइ अलिअलि भाइब आउँछ नि दुईजना एक्टरको अलिअलि।
अँ
मलाई फर्स्टमा त होइन टम
रोबर्ट जेमेकिस।
टम ह्याङ्क्सलाई कन्सिडर गरेको रहेछ कि।
ह्याङ्क्सलाई जो फर्स्टमा हेर्दाखेरि टम ह्याङ्क्स जस्तो थाहा लागेको थियो
ए टम ह्याङ्क्स पनि अनि टम क्रुजलाई पनि गरेको रहेछ। टम क्रुज पनि हुन सक्थ्यो अरे त्यसमा त्यो रोलमा, कस्तो हुन्थ्यो होला मुभी
हो।
कहाँ टम क्रुज सुहाउँछ?
नै
त्यो बुढो भएको सिनै सुहाउँदैन नि टम क्रुजलाई।
त्यो भने कस्तो हुन्थ्यो होला कि टम क्रुजलाई।
टम ह्याङ्क्सलाई सुहाउँथ्यो, टम ह्याङ्क्सलाई चाहिँ बरु सुहाउँथ्यो।
बाई the way, तिनीहरूले सिन काटेको भन्दाखेरि केटाहरूलाई अब रिस उठ्छ होला एउटा सिन काटेको भन्दाखेरि।
Tom ह्याङ्क्स
त्यो जुन रियुनियन भएको छ नि एन्डी र उसको फाइनल सिन, एन्डी र रेडको, एन्डी र रेडको नर्थ होइन साउथ हो, कहाँ नर्थ आउने?
अँ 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 नर्थतिर आइज भन्छ नि त्यो। ए सरी सरी सरी, साउथतिर, find me on outside.
Andy र Mexico गइरहेछ, कसरी नर्थ जानु? मेक्सिको जानलाई त साउथै जानु पऱ्यो नि होइन? अब त्यो एन्डी र उसको रेडको नेपालबाट त वेस्ट पऱ्यो नि।
नेपालबाट साउथ नर्थ पर्छ अरे क्या, जिस्काइदिएको। त्यही त भन न भन न नर्थ नर्थ
बिचमा भेट्छ कि।
त्यही एन्डी, त्यही होइन, एन्डी र रेडको त्यो बिचमा भेट भएको सिन छ नि, त्यो सिन होइन, यिनीहरूले त्यो हेलिकप्टरबाट खिचेको छ नि त, उनीहरू हग गर्न लगाएको नजिक भएको जस्तो फोटो मात्रै छ नि। तिनीहरूले त्यो सिन खिचिसकेपछि भुइँमा गएर नि खिच्याएको छ क्या, क्लोजअप पनि खिच्याएको छ होइन, क्लोजअप खिचेर डाइलग पनि छ त्यहाँ, तिनीहरू दुईजना भेटेर डाइलग पनि छ पुरै सिनको।
ए
त्यो सिनै युज गरेको छैन कि यिनीहरूले, तिनीहरूले त्यो फेड आउट मात्रै युज गरेको के।
अँ ल तर त्यो इम्प्याक्ट तर कुनले धेरै पर्छ जस्तो लाग्छ त्यो दिएर कि नदिँदाखेरि?
त्यो फेड आउटले नै इम्प्याक्ट पर्छ, किनभने त्यो एकदम एकदम सुगरी भइदिन्छ क्या, एकदम सुगरी भइदिन्छ क्या।
त्यही त हामीले अब भेटेपछि त फेरि त्यो हुन्छ नि त। अँ
त्यस पछाडि त्यो पुरा त्यो मान्छेहरूलाई स्क्विज गर्न खोजे जस्तो हुन्छ क्या, हलभित्रै त्यो इमोसनली कनेक्ट गराउन खोजे जस्तो हुन्छ क्या।
अँ
हक गरे यिनीहरूले भेट्यो, ठिक छ नि त, त्यतिसम्म त ठिक भइहाल्यो नि।
छ।
त्योभन्दा त्यो सिन पनि तपाईँको होइन, फ्रेङ्क ड्याराबोन्टले त्यो सिन पनि खिच्न मानेको थिएन, त्यो सिन पनि खिच्न मानेको थिएन, त्यो बिचवाला सिन पनि खिच्न मानेको थिएन कि एकदमै यो ऊ भयो, इमोसनली स्यापी भयो भनेर भनिरहेको थियो होइन त्यो।
त्यसपछि इमेजिनेसनमा भयो क्या अब हाम्रो त्यो के गर्यो गफ गर्यो।
अनि त्यस पछाडि उसले टेस्ट गरेर रहेछ कि यिनीहरूले त्यो सिन खिचेर अनि टेस्ट स्क्रिनिङमा देखाएर रहेछ, मान्छेहरूलाई एकदम मन पऱ्यो भएर मात्रै राखेको रहेछ मुभीमा, नभए त त्यो सिन पनि नराख्ने रहेछ।
नत्र कि डाइरेक्टली अब त्यो रेड जान्छ मात्रै खोजेर त्यति मात्रै।
रेड निस्के, रेड निस्केको खोज्न जान्छ त्यति मात्रै रहेछ इन्डिङ मुभी।
ल अलि चित्त नबुझ्नु हुन्थ्यो होला है त्यो त।
फुल क्लोजर दिएको रहेछ, फुल क्लोजर दिएको रहेछ।
त्यही हो, त्यही हो।
रेडले ठाउँ नै नभेटे अरे क्या, कस्तो हो त्यो।
अहिले गफ गर्दै जाँदाखेरि क्या सम्झेँ क्या हुन्छ नि, मलाई मेरो फेभरेट मोमेन्ट मुभीको क्या अब त्यो
कुन चाहिँ
टारिङ गरिरहेको बेला बियर खुवाइदिन्छ नि केटाहरूलाई, त्यो चाहिँ सही क्या
त्यो राम्रो सिन छ।
मैले यहाँ लेखाएको छु, मैले यहाँ लेखाएको छु मेरो नोट्समा टारिङ सिन अनि एरो दिएर बेस्ट भनेर लेखाएको छु मैले यहाँ।
अँ त्यही त दामी लागेको थियो कि त्यहाँ क्या मिठो गफ गर्छ नि त्यो पछि बियर खाँदै केटाहरूले हुन्छ नि।
मेन पार्ट त म्युजिक हो, म्युजिक बजाइदिए पनि दामी थियो नि, पुरै चिलमा बसेर। I don't know होइन, I don't know त्यो केटीले के गायो, तर like we all enjoyed it भनिदिन्छ नि, त्यो सिन कडा है, त्यो सिन कडा थियो।
हो, ट्रु ट्रु ट्रु। त्यो सानो सानो पार्टहरू क्या रमाइलो छ हो, मिठो लाग्ने क्या।
रमाइलो अलिकति।
होइन, लेसन त एकदम धेरै दिएको छ नि त्यो मुभीले, के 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 अब त्यो भित्र पनि हिडन मिनिङहरू पनि धेरै छ कि अब।
ओ बाई the way एकदम एउटा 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 एकदम खतरा ट्रिभिया होइन, केटाहरूलाई अहिले हाँस उठ्छ होला।
सबभन्दा
त्यो जुन चाहिँ सबभन्दा पहिलो सिन छ नि एन्डी र रेडको, त्यो बेसबल फालिरहेको हुन्छ नि उसले रेडले, अनि त्यतिखेर आएर अप्रोच गर्छ नि मलाई ह्यामर चाहियो भनेर कुरा गर्न।
अँ अँ
अँ
त्यो सिन फ्रेङ्क ड्याराबोन्टले 9 घन्टा लगाएर खिचेको।
अँ अँ
9 घन्टा किन
हो र,
9
के भयो त्यो 9
किन त्यत्रो,
घन्टा लगाएर खिचेको
घन्टासम्म?
किन नि
एकदम के रिसुट गरे गरे गरेर चाहिँ मल्टिपल टेक्स भएर, त्यही भएर मोर्गन फ्रिमेनसँग एकदम झगडा परेको रहेछ दुईजनाको। क्या हाँस उठेर आएन मलाई त ल
9 घन्टासम्म भनेको त अहिले हो नि त त्यो सिनलाई त्यतिलाई।
त्यही भनेको म त एकछिन त ल 9 घन्टासम्म मोर्गन फ्रिमेनले बल फालेर बसेको, अर्को दिन त स्लिङ लगाएर आएको रे हात दुखेर।
कसरी कसरी गऱ्यो होला यार 9 घन्टा विराज।
त्यत्रो टाइममा त तिमी 3 चोटि भन्दा धेरै हेरिसक्छौ क्या सस्याङ्क रिडेम्सन नै मुभी।
के अरे त्यही भएर त्यो सिन एकचोटि फेरि हेर्छु म यो पोडकास्ट पछि, बिचरा मोर्गन फ्रिम्यानको लागि।
एकदम रमाइलो छ, रमाइलो छ मुभी चाहिँ होइन। अब त्यही अब निटपिकै गर्नु पऱ्यो भने अब मान्छेहरूलाई रिस उठाउनु पऱ्यो भने चाहिँ त्यही हो। अब एकदम कन्भिनियन्ट थियो त्यो लाइटनिङ एकदम कन्भिनियन्ट थियो। अनि त्यस पछाडि
होइन, लाइक could have done better सक्थ्यो मलाई अलिकति अलिकति हुन्छ नि, अब
के भन्छ अरू?
तर त्यो लाइक त्यस्तो मुभीमा तर
फिल्म बनाउन।
अलिकता फास्ट फरवर्ड गर्यो कि त्यो पार्टलाई हुन्छ नि, त्यहाँ
गर्छ जस्तो लाग्छ मलाई। सिनेमामा त्यस्तो भइहाल्छ क्या।
त्यही त, स्किप गरेर।
त्यसलाई चाहिँ स्ट्रेस गरेन क्या हुन्छ नि, ड्याङडुङ पार्यो यसरी निस्क्यो भनेर खालि त्यति मात्रै देखाउन खोज्यो क्या हुन्छ नि, नत्र भने अब एउटै सर्टलाई 9 घन्टा दिन्छ भनेपछि त त्यति त सोच्या होला नि त।
अँ अँ ए अँ बिकी, मैले तिमीलाई एउटा क्वेसन सोध्छु भनेको थिएँ नि अघिदेखि, लाइक त्यो पिक गर्दाखेरि मैले पनि त्यो खुट्टामा डायरी लान्छ नि त्यसले झुन्डाएर पुरै, त्यो डायरीमा चाहिँ उसले त लाइक एउटा आफूलाई भनौँ न एन्डीले त आफ्नो एउटा क्यारेक्टर बनाउँछ लेटरमा भन्छ नि त्यसले, रेडलाई भन्छ नि लाइक यो मान्छे एक्जिस्टै गर्दैन, यो मान्छेलाई मैले डकुमेन्ट पेपर सेपर बनाएँ भन्छ होइन। एउटा क्वेसन चाहिँ के भने त्यसले चाहिँ त्यो मान्छे भनेर आफूलाई क्लेम गर्यो होइन, कसरी गर्यो त्यो होइन। अनि प्लस अर्को के कुरा भने त्यो डायरी थियो नि, त्यो डायरीमा चाहिँ त्यसले त त्यो लाइक के अरे वार्डेनको लागि त्यसले के काम गरिरहेको थियो, त्यो वार्डेनले पैसा खाएर त्यो के भएको त्यो सिन अलिक बुझिनँ कि, अलिकति चाहिँ मैले त्यो बुझेँ नि।
होइन त्यो ऊ हो के खास के भन्छ लेजर हो के, त्यो लेजर होइन।
अनि त्यो डायरीमा चाहिँ के थियो अलिकति भन्दै त त्यो पार्ट।
त्यसले लगेको डकुमेन्टहरूमा चाहिँ के छ भन्दाखेरि त्यहाँ आइडेन्टिफिकेसनहरू छ क्या, त्यहाँ चाहिँ बर्थ सर्टिफिकेट, त्यसको लिभिङ एड्रेसहरू, ड्राइभिङ लाइसेन्सहरू अनि सोसल सिक्युरिटी नम्बरहरू, त्यो चाहिँ सबै छैन त्यहाँ डकुमेन्टमा।
अँ
लेजरमा चाहिँ के छ भन्दाखेरि लेजरमा चाहिँ सबैको नाम छ क्या त्यहाँ, कोसँग कति पैसा ल्याएको छ, कुन चाहिँ कन्ट्र्याक्ट, त्यो पहिला सुरु कन्ट्र्याक्टर आउँछ नि एकजना, अनि त्यसले देखाउँछ नि मेरो वाइफले तेरो लागि एउटा पाइ बनाएको छ भनेर, अनि त्यहाँ पैसा राखिदिएको हुन्छ नि।
अँ त्यो वुडवालामा अँ
अब त्यो पैसा त कसले दिएको भनेर लेख्नु त पऱ्यो नि त। अनि लेजरमा लेखाएको छ क्या सबै एन्डीले लेजरमा लेखाएको छ। अनि त्यो लेजरहरू सब लिएर गएको छ आफूले, किनभने फसाउनु पऱ्यो नि त त्यसलाई लास्टमा। आफू बाहिर निस्क्यो अनि आफूले ब्याङ्क अकाउन्टहरू कन्ट्रोलमा लियो, दिनभरि लगाएर सबबाट क्यासियर चेक्स लिएर गयो पैसा लिएर। अनि त्यो जुन चाहिँ डकुमेन्ट छ लेजरहरू त्यो चाहिँ अनि मेल गरिदियो पोस्टलाई, के अरे ब्युगललाई।
अनि त्यो रिपोर्टरहरूले अनि त्यहाँबाट युज गर्यो, अनि पुलिसले अनि त्यही लेजरबाट अनि प्रोसिक्युट गर्नलाई, त्यही हो।
त्यही त, त्यो मैले त्यो बुझेँ, तर त्यो मनी चाहिँ लाइक त्यसले भने नि त्यो एउटा लाइक त्यो उसले जुन एउटा क्यारेक्टर उसले त्यो बनाएर पछि हिँड्छ नि त्यो आइडेन्टिटी।
क्यारेक्टर त एन्डी हो नि त, एन्डी हो नि त, किनभने एन्डीले साइन गरेर छ नि त सबै थोक। त्यो जुन चाहिँ मान्छेको नाम ल्याएको छ नि, त्यसले जुन चाहिँ मान्छे क्रिएट गरेको छ नि त, उसको सिग्नेचर पनि एन्डीको हो, किनभने एन्डीले डिपोजिट गर्नुपर्छ नि त पैसाहरू।
बुझेँ। हो, अँ
त्यही भएर अनि ऊ बाहिर निस्किँदाखेरि चाहिँ अनि जब उसले सिग्नेचर माग्यो नि, उनीहरूले सिग्नेचर माग्दाखेरि स्पट अन छ सबै थोक,
एकसट्ठ भयो भन्छ त्यसले भन्छ।
सबै कुरा मिलिरहेछ भने चाहिँ त्यही मान्छे हो त।
तर यस्तो के अब उसले त्यो पैसा त निकाल्यो होइन, अनि तर अब लाइक त्यो उसकै नाममा निकालेको छ नि त पैसा, त्यो त क्यासहरू त।
अँ
अनि उसले फाइल वार्डेनलाई फाइल चाहिँ कसरी गर्यो त्यो लाइक क्लेम चाहिँ कसरी हान्थ्यो पैसा त उसले लगेर गएको छ त्यो मान्छेले नै, एन्डीले जुन क्यारेक्टरमा त्यो मान्छेले लगेको छ, तर वार्डेनलाई चाहिँ कसरी ब्लेम हानिदियो, कसरी वार्डेनलाई चाहिँ ब्लेम हानिदियो के पैसा त फेरि त्यो के
अँ अँ होइन होइन, लेजर त वार्डेनको हो नि त, लेजर त वार्डेनको हो नि त।
ए ए ए ए ए ए
के अरे वार्डेनले के के पैसा ल्याएछ भनेर त उसले त लेखाएको छ नि त त्यहाँ।
अँ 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 अँ
अनि लेजरको रिस्पोन्सिबिलिटी चाहिँ वार्डेनबाट पठाइदिएको छ, किन भन्दाखेरि अब उनीहरूले मान्छे क्रिएट गरेको डकुमेन्ट पनि सब पठाइदियो, अनि त्यस पछाडि कसले गरिरहेछ त यो काम?
ए अँ अँ
अब पक्कै एउटा कन्भिक्टले गरेको छ भन्ने त हुँदैन कुरा। लास्ट टाइम कसले गरिरहेछ?
अँ अँ
वार्डेनले गरिरहेछ, किनभने वार्डेनसँग पैसा छ। वार्डेनको अब केही गरी अब डिएले गएर फाइनेन्सियलहरू चेक गर्यो भने अब पैसाहरू देख्छ, त्यो व्हाइट वास गरेको पैसाहरू, तिनीहरूले त्यो बन्डहरूमा सेयरहरूमा राखेको पैसाहरू सब देख्छ।
अँ अँ ए ए अँ
त्यस्तो हो क्या।
मनी लन्ड्रिङ गरिरहेको थियो पुरै,
ए
त्यही त।
त्यही हो।
ठिक छ। त्यो मर्दा नि खुसी लाग्थ्यो मलाई, वार्डेन मर्दा नि।
ओ बाई the way केटाहरूलाई अर्को अर्को एन्डिङ पनि भन्छु है मैले एउटा, त्यो जुन
अर्को
हो अर्को एन्डिङ
चाहिँ अर्को पनि एन्डिङ छ क्या त्यहाँ, अल्टरनेटिभ एन्डिङ भन्दा नि सेमाई एन्डिङ
एन्डिङ, अल्टरनेटिभ एन्डिङ हुन्छ।
एन्डी एन्डी जे मर्छ भने
जस्तो क्या त्यो, जुन चाहिँ एन्डी त्यो सुवरबाट होइन होइन, एन्डी जुन चाहिँ त्यो सुवरबाट निस्केर अनि रिभरमा आउँछ नि, अनि त्यहाँनिर रिभरमा यस्तो गरेको त्यो आइकनिक सिन छ नि, त्यो सिन मात्रै होइन खास त्यहाँ, त्यो सिन बाहेक अर्को पनि तिनीहरूको स्टोरी बोर्डमा चाहिँ स्क्रिप्टमा चाहिँ अर्कै थियो सिन।
ए ओए के थियो?
रिभरमा आउँछ, रिभरबाट निस्किन्छ, अनि एउटा फिल्ड कभर गर्छ, फिल्ड क्रस गर्छ, अनि फिल्ड क्रस गरिसकेपछि एउटा ट्रेन समात्छ, अनि ट्रेन समातेर बल्ल त्यो भाग्छ क्या त्यहाँ।
अँ
अनि त्यो सिन खास त्यसरी खिच्नु पर्ने थियो। अनि तिनीहरूले चाहिँ के भएछ भन्दाखेरि त्यो सुटिङ दिन चाहिँ एक दिन मात्रै रहेछ कि तिनीहरूसँग एक रात मात्रै रहेछ, अनि त्यो सब गर्न भ्याउँदैन भनेर रोजर डिकेन्सले भनेछ। अनि त्यस पछाडि अनि त्यो के अरे तिनीहरूले चाहिँ अनि सिर्फ त्यो रिभरवाला सिन मात्रै खिचेर छोडिदिएर रहेछ क्या। डिलिटेड सिन चाहिँ होइन
हो
त्यो आइकनिक भयो।
यो, उनीहरूले खिचेकै छैन, तर खास एन्डिङ चाहिँ त्यसरी हुनुपर्ने थियो भन्ने स्क्रिप्टमा चाहिँ।
हो, तर अलिकति हो नि दाइ, एकैचोटि स्किप भएर कहाँ पुगे देखाएको छ क्या। हो, अलिअलि सिनहरू चाहिँ मलाई अलि मिस
एकैचोटि ब्याङ्कमा गएको देखाएको छ, तर राम्रो कुरा त्यही हो क्या, तिनीहरूले त्यो देखाएन मलाई पनि त्यो राम्रो।
होइन राम्रो कुरा ट्रान्जिट, तर त्यस्तो हामीलाई होइन चाहिँदैन क्या, स्पुन फिड गर्नुपर्छ जस्तो लाग्दैन क्या त्यो कुरा। अब्भियस भइसक्यो नि त, अब निक्लियो त्यो, निक्लिएपछि डाइरेक्ट अब कहाँ त्यो हरेक स्टेप देखाइराख्नु परेन नि त, यसले यो गयो
त्यही नपरेर हो।
अँ स्पुन फिड भनेपछि याद आयो मलाई।
यहाँबाट यहाँ गयो यहाँबाट
तर मलाई चाहिँ त्यो भएको थियो क्या विराज, जब त्यो पुलिसले त्यो लाइक त्यो पोस्टर सोस्टरबाट थाहा पाउँछ नि, अलिकति चेस खालको चाहिँ क्या, अलिक गाह्रै होस् न भागेको जस्तो अलिक मिस चाहिँ भएको थियो कि अलिकति।
अँ ए फास्ट एन्ड फ्युरियस त्यो त अनि कहाँ
त्यो त उसले ड्राइभ त
त्यो त
रिडेम्सनको स्टोरीबाट फास्ट एन्ड फ्युरियस 7 बनिदिन्छ फेरि।
भनेन, जस्तै त्यस्तो क्या, जस्तै चट्ट लाएर लुकेको सुकेको अलिकति स्ट्रगल के, ट्रेन सेन बल्ल बल्ल क्याच गरेको, पछाडि पुलिसहरू यस्तो
त्यो
होइन, लुक्नै पर्दैन नि, लुक्नै
अलिकति
प्रिजनबाट होइन,
पर्दैन नि, ऊ त एन्डी डुफ्रेन नै होइन नि, ऊ त अर्कै मान्छे हो, उसको त आइडेन्टिटी नै छुट्टै बनिसक्यो।
होइन, त्यही गटरबाट साइडमा चाहिँ भने मैले
उसलाई त पुलिसले समात्यो भने पनि उसको त आइडेन्टिटी नै अर्कै बनिसक्यो नि अब त,
ए लाइक लिगल्ली उसलाई अब गर्न पनि मिल्दैन, समात्न मिल्थेन होला है,
त्यो सिबुले त एकैचोटि
लिगली नै अर्कै मान्छे भइसक्यो। उसको सोसल सिक्युरिटी नम्बर छ, बर्थ सर्टिफिकेट छ, सबै थोक छ उसँग।
यो त्यस्तो थियो क्या सिबु, यो के अरे
अनि
यो त्यस्तो खालको अब थ्रिलर टाइपको होइन नि त, त्यो एकदम केस गर्ने पुरा त्यो गर्ने, त्यो त त्यसले के अरे त्यो पल वकरको क्यारेक्टर थियो नि के अरे ब्रायन ओकनर होला होइन, लिटरली आफै प्रिजनमा जान्छ नि, त्यो वान्टेड भएर जान्छ, आफै एस्केप गर्छ नि फेरि, लिटरली एस्केप पनि हुन्छ क्या त्यो त्यस्तो प्रिजनबाट।
अचम्म गर्यो त्यसले। अँ
अब त्यो त्यस्तो खालको मुभी होइन यो त, त्यस्तो लाइक त्यो त अनरियलिस्टिक हुन्छ नि त एकदमै।
मलाई अर्को त्यो एन्डिङको त्यो अब त्यो पाइपमा ढुङ्गाले ठोकेको र लाइटनिङवाला सिन बाहेक चाहिँ अर्को नमन पर्ने कुरा चाहिँ ससेन्क रिडेम्सनको के भन्दाखेरि चाहिँ न्यारेसन के, एकदम धेरै न्यारेसन के, वाक्क बनाएको थियो मलाई न्यारेसन। मलाई एउटा कुरा एक्सपोजिसन पनि मन पर्दैन, न्यारेसन पनि मन पर्दैन होइन मलाई मुभीहरूमा। जब न्यारेट गर्छ नि मान्छेहरूले, स्टोरी न्यारेट गर्न थाल्छ नि, स्टोरी न्यारेट गर्ने बित्तिकै रिस उठ्छ कि मलाई, सब कुरा स्पुन फिट गर्न ला जस्तो लाग्छ कि।
त्यो त मोर्गन फ्रिमन भएर पनि हो क्या।
तर मलाई त रमाइलो लागेको छ नि त्यो।
मोर्गन फ्रिमेनको आवाज भएर मात्रै हो।
त्यो त मोर्गन फ्रिमन भएर पनि हो क्या हुन्छ नि, तिनीहरूले त्यो नरेसन युज गरेको पनि त्यही भएर हो कि हुन्छ नि, यस युज गरिदिउँ न छ भन्ने।
सुनिराख्न मन लाग्छ, सुनिराख्न मन लाग्छ, आनन्द लाग्छ त्यो।
होइन, त्यो अलिक ओभर युज गरे हुन्छ क्या न्यारेसन, कुनै कुनै सिचुएसनमा ठिकै हुन्छ होइन। मलाई यो अनि अर्को प्रब्लमेटिक लाग्ने कुरा चाहिँ त्यही हो कि एक्सपोजिसन हुन्छ नि, जब मान्छेहरूलाई नै एक्सप्लेन गर्न खोज्ने क्या प्लट डायलगको हिसाबले एक्सपोजिसन दिन्छ नि, जसरी यो क्रिस्टोफर नोलानको मुभीहरूमा हुन्छ नि, मुभीमा पुरा एक्सन भइरहेको हुन्छ, बिचमा नि एक्टरले वेट गरेर नि this is happening because this is this is that this is that भनेर पुरा एक्सप्लेन गर्न थाल्छ नि, अनि रिस उठ्छ कि होइन किन एक्सप्लेन गरेर के मलाई एक्सप्लेन नगरेर मैले देखाएँ कि बरु सबै त
त बुझ्दैन भनेर बिना सबैले, सबै तिमी होइन नि त,
होइन बुझ्न पनि
त्यो
के हो के
होइन होइन मेरो लागि मात्रै पनि होइन कि मान्छेहरूलाई पनि स्टुपिड बनाए जस्तो फिल हुन्छ क्या त्यो आफैलाई पनि के सबै कुरा एक्सप्लेन गऱ्यो भने मान्छेहरूलाई पनि त्यो वर्डी कुरा राम्रो लाग्छ त।
पनि हो।
तपाईँले आफै भन्नु नि ल, टेसर एक्टमा छिरेको छ होइन म्याथ्यु मेकने, अनि के अरे मलाई के मतलब कसले ब्रिङ गर्यो के अरे त्यो म्याथ्यु मेकनेले एक्सप्लेन गर्छ नि, the maker of this place didn't bring us here, we brought our self भनेर पुरा आफैसँग हेल्थसँग कुरा गरेर हुन्छ नि, अनि रिस उठ्छ क्या किन भनिरहेको छ कि मलाई नभन्न, यस्तो इमोसनल सिन चलिरहेको छ यहाँ, किन बकवास कुरा गरिरहेको छ मलाई। त्यो सिर्फ डायल गरेको त्यो डायलहरू देखा, कसरी कम्युनिकेट गरिरहेको छ आफ्नो छोरीसँग त्यो सिन देखा, मलाई इमोसनली कनेक्ट भइरहेको छु मलाई बिचमा अनि एक्सपोजिसन आइदिन्छ कि अलिक झ्याउ लाग्छ क्या फिल्म हेर्नु।
त्यो पनि एउटा ठिकै हो।
आफै फिगर आउट गर्छु भन्ने खालको भयो तिमी, आफै फिगर आउट गरिहाल्छु त्यो कुरा सबै।
होइन मलाई फिगर आउट गर्न दिएँ क्या मुभी, बरु म बुझेन भने बरु म सेकेन्ड टाइम हेर्छु, थर्ड टाइम हेर्छु होइन, तर मलाई सबै कुरा एक्सप्लेन नगर के। ठिकै छ एक्सपोजिसन हुनुपर्छ मुभीहरूमा होइन, क्यारेक्टरहरू एक्सप्लेन गर्नुपर्छ, टिभी सिरिज होइन 10वटा एपिसोड हुन क्यारेक्टरहरूसँग बुझ्नको लागि, तर जब एक्सपोजिसन र अनि पुरा न्यारेसन आउनु थाल्छ अनि झ्याउ लाग्छ क्या पुरै फिल्म हेर्ने।
अनि विराज, अब यो मुभी त सबैले राम्रो भनेको छ होइन, तिमीलाई चाहिँ के लाग्छ, यो जेन्युनली त्यस्तै बवालै हो कि जति हाइप गराएछ मान्छेहरूले, फ्यानहरूले, कि त्यसमा केही छ अलिकति लाइक कमजोरीहरू के तिमीलाई फिल गरेको?
होइन तपाईँको अब 2.3 मिलियन मान्छेले रेट गरेको छ होइन, त्यत्रो 2.3 मिलियन मान्छेले रेटिङ गर्दाखेरि पनि 9.3 अराउन्ड 9.3 रेटिङ छ के अरे आइएमडिबीमा। मैले आइएमडिबी चलाउनु थालेदेखिको अहिलेसम्म नम्बर वानको नम्बर वानमै छ त्यो मुभी। अभियसली मान्छेहरूलाई मनै पर्छ होइन त्यो मुभी। मैले भने मैले हेर्छु इयरली दुईचोटि तिनचोटि इयरली मैले हेर्छु सस्याङ्क रिडेम्सन। 10 वर्ष भइसक्यो मैले सस्याङ्क रिडेम्सन हेर्न थालेको, अहिलेचोटि ल भनौँ न तिनचोटि हेर्छु भने नि लगभग 30 चोटि त हेरिसकेँ होला मैले।
अहिलेसम्म कतिचोटि हेऱ्यौ लाइफमा, लाइफ टाइम कतिचोटि भयो?
त्यही त 30 चोटि त हेरिसकेँ होला अहिलेसम्म मैले।
30 चोटि? डाइलग याद भइसक्नु पर्यो सबै त्यो त त्यसमा,
मुभी त हेरिसकेँ कि त्यतिसम्म भइसक्यो होइन।
मलाई एकचोटि दुई तिनचोटिमै याद हुन्छ।
अब त्यस पछाडि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब अहिलेको कुनै पनि मुभीहरूले अब टक्कर दिन त सक्दैन होइन, आजकल एकदम डिभाइडेड भइसक्यो मान्छेहरू, मुभीको रिफाइन्ड भइसक्यो सबैजना पनि, त्यही भएर त्यसरी रेटिङ पनि खतरा आउँछ भन्ने पनि छैन।
सबै रिभ्युवर भइसक्यो युट्युबमा झन् अर्को त्यही भएर
त्यही भएर त्यही त अब जसरी पनि प्रब्लमै त्यही आइदिन्छ कि लास्टमा सबैजनाको अब एकदम सेचुरेटेड भइसक्यो दिमागी। पहिला थिएन नि त यस्तो, मान्छेहरूले एकदम थोरै मुभी हेर्थ्यो नि त, डिभिडीमा हेरिदिन्थ्यो होइन, सधैँ बसेर मोबाइलमा हेर्ने फुर्सद पनि थिएन कोहीसँग पनि, हेर्न सक्ने टाइम पनि थिएन। अहिले त लगभग अलमोस्ट एभ्रीबडीले अलमोस्ट एभ्री मुभी पनि हेर्न थालिसक्यो होइन। त्यही भएर अनि एउटा भनौँ न मलाई कस्तो मनपर्छ कस्तो मन पर्दैन भन्ने प्यालेट पनि बनिसक्यो कि सबैलाई, अनि सबैलाई एउटै टाइपको मुभी मनपर्छ भन्ने पनि छैन। त्यही भएर आजकल कुनै पनि मुभी त्यसरी रेटिङमा हाइप हुने उनै छैन होइन। तर मैले भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ फ्रेङ्क ड्याराबोन्टले नै स्टेभेन किङको बनाएको मुभीमा चाहिँ सस्याङ्क रिडेम्सन भन्दा नि the green mile मनपर्छ क्या मलाई। The green mile Tom Hanks भएको सस्याङ्क रिडेम्सन भन्दा पनि the green mile एकदम राम्रो लाग्छ, किनभने त्यहाँ अलिक रियलिस्टिक देखाएको छ क्या, भनौँ न प्रिजनको बारेमा पनि अलिकति रियलिस्टिक देखाएको छ होइन, रेस रिलेसनसिपको बारेमा पनि अलिकति रियलिस्टिक कुरा देखाएको छ त्यहाँ।
Shashank भन्दा पनि
अब सुपर नेचुरल एलिमेन्टहरू सब पक्कै कि अब स्टेभेन किङको स्टोरी हो, पक्कै सुपर नेचुरल एलिमेन्ट भइहाल्छ। तर त्यो the green mile चाहिँ मेरो फ्रेङ्क डेराबोन्टको फेभरेट मुभी हो होइन। त्यही भएर पनि मलाई चाहिँ अब ओभर हाइप भन्दा पनि कसरी भन्ने अब यसलाई, ओभर हाइप्डै चाहिँ होइन, ओभर हाइप्डै चाहिँ होइन, तर एक किसिमले सबैजनाले मन पऱ्यो मन पऱ्यो भन्दाखेरि हर्ड मेन्टालिटी भइसक्यो यो मुभीको बारेमा।
त्यो स्पटमा चाहिँ लाइक
हर्ड मेन्टालिटीले सबैजनाले राम्रो भनेपछि मैले पनि राम्रै भन्नुपर्छ।
त्यो त त्यही हुन्छ। अब सबैले राम्रो भनेको छ, राम्रो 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 भन्यो भने मान्छेलाई राम्रै जस्तो लाग्छ क्या, नराम्रो भयो भने पनि।
राम्रो मुभी, एकदम राम्रो मुभी हो होइन, तर टिम रबिन्सले पनि योभन्दा राम्रो पर्फर्मेन्स दिएको छ। मिस्टिक रिभर भन्ने हेरे हुन्छ सबैजनाले होइन, सन पेन र
ज्याकब्स ल्याडर विराज,
जेकब्स ल्याडर हो भने
मैले हेरेको छैन,
जेकब्स ल्याडर, ओ my
त्यो हेर
म हेर्दा पनि
God,
एकदम
हेर्दिनँ त्यो मुभी, त्यो मुभी हेर्दा पनि हेर्दिनँ म
होइन विक्रम दाइ, जेकब्स ल्याडर
एकदम अन्डर रेटेड
होइन।
खतरा छ है, दामी
होइन, अन्डर रेटेड जेम।
टिम रबिन्सको अर्को छ मिस्टिक रिभरमा योभन्दा पनि राम्रो पर्फर्मेन्स दिएको छ होइन।
दामी हो।
मोर्गन फ्रिमेनको त कुरै नगरौँ, मोर्गन फ्रिमेनले जुन चाहिँ मुभीमा पनि राम्रो पर्फर्मेन्स दिन्छ होइन।
तर त्यही हो कि लास्टमा चाहिँ कसरी कसरी यो मुभी हिट भइदियो होइन। फर्स्ट टाइम हेर्दाखेरि मलाई नि एकदम राम्रो लाग्थ्यो, रिपिट भ्युइङ हेर्दा हेर्दा पनि राम्रै लाग्छ, अझै पनि राम्रै हो।
राम्रो छ, राम्रो छ।
तर मलाई चाहिँ त्यही हो, मेरो फिलिङमा चाहिँ मलाई फ्रेङ्क ड्यारामोन्टले स्टिभन किङको बनाएको मुभीहरूमा चाहिँ त्यही हो, the green mile एकदमै राम्रो लाग्छ,
जस राम्रै छ भने लाइक त्यो जस्टिफाई गर्छ जति लाइक मान्छेले प्रेज गर्छ नि।
एकदम राम्रो छ, एकदमै राम्रो छ। 10 आउट अफ 10 नै हो यो, 10 आउट अफ 10 नै मुभी हो। तर the green mile मलाई योभन्दा नि अझै राम्रो लाग्छ भन्नु खोजेँ मलाई चाहिँ।
भनेपछि 11 आउट अफ 10 हो कि 10.1 out of 10?
त्यो 100 आउट अफ 10 हो, एकदम राम्रो छ the green mile.
100 out of 10।
है गाइजहरू हेर्नुपर्छ नि त।
ल त्यो भइहाल्यो। अब के अरे अनि शिवु तिमीले चाहिँ अब लाइक होइन, तिमीले चाहिँ अलिक मुभी हेर्दाखेरि लाइक केही रिलेट गर्न खोज्छौ नि त, मुभीबाट के सिक्न सकिन्छ के हुन्छ नि, तिमीलाई चाहिँ के लर्न गरेको थियो त्यसबाट, के तिम्रो लर्निङ के भयो एकदम मेजर कुरा?
अँ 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 त्यही हो। मैले चाहिँ मेजर भनेर चाहिँ अब एउटा एन्डीले चाहिँ लाइक एउटा बोरिङ जेलमा पनि एउटा केही ह्यापनिङ गरिदियो होइन दाइ। त्यो चाहिँ लाइक थाहा छ नि तपाईँलाई पनि, अब हामी पनि पहिलेदेखि नै लाइक हामी सबैजना ह्यापनिङ अलिकति बोरिङ प्लेसलाई अलिक रमाइलो बनाउने खोज्ने टाइपकै छ होइन। त्यो चाहिँ मन पऱ्यो है मलाई उसको चाहिँ। उसले चाहिँ लाइक आफूले पिटाइ खाए पनि, त्यहाँ बुलिङ भए पनि, त्यहाँ अब नमिले पनि उसले चाहिँ अब लाइक मतलबै उसले चाहिँ अब लाइक ठिक छ अब गर्दिनँ भनेर त्यो गर्ने चाहिँ पार्ट चाहिँ एकदम मन पऱ्यो मलाई एउटा है। अर्को चाहिँ उसको कन्सिस्टेन्सी छ नि दाइ, जुन त्यो लाइक अन्ली 6 इयर्सवाला पार्टहरू के त्यो लेटरको लागि त्यो मान्छेको चाहिँ कस्तो राम्रो त्यो त्यसले चाहिँ त्यो एउटा लाइक मलाई चाहिँ त्यो मुभीले नै त्यो एउटा हुन्छ नि तपाईँले दिनु खोजेको जस्तो लाग्यो क्या, एउटा ज्ञान जस्तो के, त्यो चाहिँ एउटा कन्सिस्टेन्सी त्यसले चाहिँ लाइक उसको डाइलगहरूबाट त्यो चाहिँ मन पऱ्यो मलाई है। अब लाइक
त्यो ठ्याक्कै त्यसले एउटा कोट भनेको थियो नि त्यो जस्तो के अरे get busy living or get busy dying भन्छ नि।
एकदम त्यो चाहिँ एकदम मन पऱ्यो मलाई है।
अब त्यही हो क्या, जस्तो सुकै तिमी लाइक तिमी किडन्यापै भएर बसिरहेको छौ भने पनि तिमीले लाइक अब मर्छु भनेरै बस्न सक्छौ अरे कि म यहाँबाट एस्केप हुन्छु भनेर सोच्न सक्छौ अरे क्या, अझै लाइफ देख्न सक्छु फ्युचरमा मेरो छ भनेर अझै।
अँ अँ
तर मान्छेले अब तिमीलाई गन पोइन्टमा राख्यो भने त्यही हुन्छ नि प्रायःले, अब मेरो आखिरी टाइम आइसकेको छ, अब केही छैन बाँकी,
Some birds are meant to be caged. Their feathers are too bright.
त्यही छ कि क्या To bright भनेर ठ्याक्क त्यही हो कि भनेको। अब जस्तो सिचुएसन अब यो
You know it was a sin. You know it was a sin to hold them in a cage, but त्यसबाट के भन्छ यार मोर्गन फ्रिमेनले, ब्ला ब्ला ब्ला, अनि लास्टमा I guess I just miss my friend.
टक्क गेस होला।
सबभन्दा राम्रो डाइलग त्यही छ मुभीमा।
त्यही भएर अब हेर यो अब यो एन्डी डुफ्रेनको सिचुएसनमा त होइन 99% मात्रै 99.9% मान्छेले नै सबै आश छोडिसकेको हुन्छ क्या, त्यो होपै नहोपै लाइक छैन बाँकी अब भनेर केही नै छैन त लिटरली। अब रियलिस्टिकली हेर्दा पनि छैन नि त, चान्सै छैन केही। त्यस्तो बेला पनि त्यसले लाइक पोजिटिभ एउटा केही देखिरहेको थियो, पोजिटिभ देख्यो मात्रै होइन, फेरि लाइक पेसेन्स भन्यो नि तिमीले भने जस्तो पर्सिस्टेन्स, त्यत्रो 19 वर्षसम्म, 19 वर्ष होला होइन, त्यत्रोसम्म त्यो भनेको त लास्ट अब मान्छे यहाँ 19 मिनट पनि धेरै लाग्छ क्या मान्छेलाई अचल त, त्यति पनि पेसेन्स हुँदैन।
त्यही त। अँ अँ एकदम दामी। त्यही त।
19 मिनटमा 19 सेकेन्ड पनि धेरै हुन्छ।
झन् अहिले
एड हेर न, एड 19 सेकेन्डको आयो भने त्यो पनि मान्छेलाई धेरै लाग्छ, त्यति पनि पेसेन्स लाइक छैन क्या अचल मान्छेको।
बोर लाग्छ।
त्यसले 19 वर्षसम्म सोच, 19 वर्षसम्म एड हेरे जस्तो क्या, अनलाइन एड हेरेर अनि स्किप एड गरेको जस्तो सोच।
होस् दाइ, साउट आउट टु लाइक जसले लाइक पोडकास्ट एन्डसम्म हेर्छ नि, त्यो मान्छेसँग नि एउटा राम्रो क्वालिटी छ क्या एउटा।
पेसेन्स लास्टसम्म हेर्नु
हाम्रो बकवास, हाम्रो
Shout out guys.
सही हो।
हाम्रो हाम्रो बकवास, मेरो स्नोबरी, यो सब सुन्ने मान्छेलाई साउट आउट एकदमै।
होइन यस्तो यस्तो हो, अब बकवास भन्दा नि लाइक त्यो मुभीबाट पनि केही सिके जस्तै होइन, अब यहाँबाट पनि हेऱ्यो भने पनि धेरै कुरा लर्न गर्न पाइन्छ जस्तो लाग्छ मलाई।
भनेको। अब त्यसले त्यही मेन मैले देखेको चाहिँ अब त्यही क्या, त्यही स्ट्रगल हुन्छ लाइफमा आउँछ होइन, भने जस्तो हुँदैन, अनएक्सपेक्टेड मिजरी आउला, त्यो कहिले पनि लाइक ओभरकमै गर्न नसक्ने स्याडनेस आउला, डिप्रेसनमै जाने खालको सिचुएसन आउला, तर त्यो बेला तिमीले पर्सिस्ट गरिराख्यौ, समथिङ हुन्छ नि, हार मानेनौ, गिभअप गरेनौ, स्ट्रगल गरिराख्यौ र पोजिटिभ आउटलुक, पोजिटिभ खालको माइन्ड राखिराख्यौ भने इभेन्चुअली अल्टिमेटली काहीँ न काहीँ चाहिँ एउटा लाइक हुन्छ नि त्यो होप राखिराख्यौ भने गुड होप नेभर डाइज भने जस्तो क्या, केही न केही इभेन्चुअली गुड थिङ ह्यापन हुन्छ तिम्रो लाइफमा भनेर जस्तो देखाएको छ क्या।
हो नि, हो नि, एकदम। त्यही त।
त्यो चाहिँ मैले देखेको त्यही हो।
अब त्यो टमीलाई हेर्नु त, टमीलाई लाइक के एबिसिडी पनि नआउने, त्यो पढाइदिएर बिचरा लास्टमा पास त गर्छ नि त्यसले, बी प्लस सी के भयो त्यस्तैमा गरेर होइन, जे होस् C प्लसमा गएर होइन, कस्तो राम्रो छ क्या, मेसेज चाहिँ छ क्या, मेसेज चाहिँ राम्रो छ क्या, एकदम
C plus C plus average.
हो त्यो अब मान्छेको हुँदैन, तर त्यो एकदम लाइक एकदम कम मान्छेको मात्रै हुन्छ क्या।
राम्रो छ। अनि
अब यो एन्डी डुफ्रेन जत्रो हुँदै हुँदैन होइन, त्यसको 1% हुन पनि धेरै हो
केटाहरूले ग्रिन माइल हेरेको छ कि छैन साँच्चीकै?
छैन, त्यही भएर मैले सोधेँ अघि।
the green mile हेरेको छैन?
अब तिमीले भनेपछि अब चाहिँ हेर्नु मन लाग्यो मलाई।
3 घन्टा लामो छ होइन, 3 घन्टा लामो छ त्यो मुभी पनि हो।
तिमीले 100 आउट अफ 10।
म एभ्री इयर एटलिस्ट दुईचोटि चाहिँ हेर्न खोज्छु the
ओहो
एभ्री
ग्रिन माइल चाहिँ।
एकदम।
मुभी तिमी कतिवटा मुभी एभ्री इयर हेर्छौ एनुअली?
म ट्याक्सी ड्राइभर हेर्छु, कासाब्लाङ्का हेर्छु, सिन्डलर्स लिस्ट हेर्छु, अरू कुन हेर्छु, यो के अरे ससेङ्क रिडेम्सन हेर्छु, the green mile हेर्छु, डार्क नाइट हेर्छु, विन्टर सोल्जर त्यति साह्रो हेर्दिनँ,
त्यही भएर कसरी भ्याउँछ तिमी?
American Pie
American पाई अहिलेसम्म हेरेको छैन मैले।
अहिलेसम्म हेरेको छैन अमेरिकन पाई मैले।
हेर तिमी त्यो चाहिँ यार,
अरू कुन छ यार?
You need some
अरू
अरू पनि छ, मैले अरू पनि छ।
American Pie.
सर्ट टर्म 12, ब्री लार्सनको सर्ट टर्म 12 र जेनिफर लरेन्सको विन्टर्स बोन, यो पनि हो।
टिनेजमा हेर्नु पऱ्यो त्यो
एभ्री इयर एकचोटि चाहिँ हेर्छु म यो मुभीहरू।
एनुअल फेस्टिभल त्यो नै हो, त्यो नै हो।
ल है, एक दुईवटा मुभी चाहिँ मलाई नै हेर्न मन लाग्यो है।
मैले त होइन एभ्री इयर भन्दा पनि इयरली हेर्ने मुभी भनेको सानोमा होम एलोन थियो
लार्सन कुन भन्यो तिमीले?
ब्री लार्सनको सर्ट टर्म 12
जहिले आउँथ्यो टिभीमा।
राम्रो छ क्या हो यो यस्तो सुन्दाखेरि?
एकदम राम्रो छ, एकदमै।
ल, एकदम राम्रो मुभीहरूको चाहिँ विराजको चोइस त राम्रो हुन्छ होइन, ठिक छ,
मेरो 2010sको सबभन्दा फेभरेट मुभी हो सर्ट टर्म 12। अनि सेकेन्ड फेभरेट चाहिँ ऊ
सही हो सही हो।
त्यो List देवै विराज थियो अहिलेसम्म
the Winter's Bone.
ल नेक्स्ट विकको लागि पनि आजै फिक्स गरिदिउँ न त विराजको फेभरेटबाट।
भनेको नामहरू सब।
अँ विराज एउटा राम्रो है
कुन कुन movie ल?
Short term 12 हेर्ने हो, सर्ट टर्म 12 हेर्ने हो ब्री लार्सनको।
यो भनेको green mile, short term के के भनिरहेको थियो नि।
ल ग्रिन माइल र सर्ट टर्म 12मा एउटा गरौँ न त, कुन गर्ने ल गाइज?
ग्रिन माइल हेरे पनि हुन्छ, ग्रिन माइल हेर ल हुन्छ, ग्रिन माइल हेरिदिउँ ल।
ग्रिन माइल ल,
हो। ल ल, ग्रिन माइल है, मलाई एकदम हेर्न मन थियो र ल हेरिने पनि भयो एउटा होइन।
ल सर्ट टर्म 12 पनि
ल ठिक छ,
ग्रिन माइल
हेरिराखौँ, त्यो नेक्स्ट त्यो अर्को विक गरौँ ल, नेक्स्ट विकको नेक्स्ट विक।
अँ
अर्को विक भन्दा कुनै बेला अब लाइक भयो त्यतिखेर त्यस्तै बेला गरौँ ल।
ठिक छ ठिक छ,
सर्ट टर्म 12
अँ ठिक छ।
सोचौँ, नेक्स्ट विकै सोचौँ ल त्यो चाहिँ के हुन्छ कुन मुभी।
म जसलाई पनि रेकमेन्ड गर्ने मुभी हो यो सर्ट टर्म 12 र विन्टर्स बोन त।
कुन चाहिँ? ए
मान्छेहरूलाई मन पर्न पनि सक्छ, नमन पर्न पनि सक्छ होइन, तर मेरो लागि चाहिँ एकदम मनपर्ने फिल्म हो यो।
ल ठिक छ, ल पहिला ग्रिन माइल चाहिँ
ए ल
ल
हेरिहालौँ, त्यसपछि उ गरौँ ल। ल आजको सेसन अब यतिकैमा ऱ्यापअप गरिदिउँ कि के गरौँ त अब?
हुन्छ, अब लाइक सबै कुरा भयो, तर एकदम आजको सेसन एकदम रमाइलो लाग्यो मलाई पर्सनली, एकदम
भइसक्यो सबै कुरा।
आजको किन रमाइलो लाग्यो शिवाक्षलाई?
रमाइलो लाग्यो। किन भनेपछि लाइक अब त्यो मुभी पनि एकदम मिठो है, मिठो लाग्छ अब जे होस् ओभरअल हेर्दा मिठो थियो मुभी पनि हुन्छ नि, मजा लाग्यो हेर्दाखेरि पनि। अनि लाइक त्यो पहिलेदेखि हेरेको मुभी लाइक अब कुराहरू कति कुराहरू थाहा पाएँ त, थाहा नभएको कुराहरू पनि अलिक क्लियरिफाई भयो कि। अब अर्को वर्ष विराजले हेर्दाखेरि अब विराज अझै देख्ला होइन, वर्ष फेरि तर यो वर्ष
बाई the way मलाई एकदम मनपर्ने सिन तपाईँले त्यो भागे सिन भन्नुभएको थियो नि, एन्डी भागेको सिन, अनि त्यो उसले पुरा सबलाई गाली गरेर हुन्छ नि, this is a conspiracy भनेर पुरा चिच्याएर हुन्छ नि।
क्यामेराले
त्यतिखेर मलाई सबभन्दा मनपर्ने सिन चाहिँ के थाहा छ, त्यो जुन चाहिँ त्यो चेक गर्नेवाला मान्छे हुन्छ नि मोटे, त्यो मोटेको अगाडि अनि त्यो ह्याडली बसेर अनि त्यसलाई त्यसको अनुहारमा यत्तिकै स्टेयर गरेर हुन्छ नि, हेरेर बसिरहेको हुन्छ नि। त्यतिखेर नोटिस गर्नु होइन, त्यो दुईजनाको फेसको ठ्याक्कै माथि एन्डीको सेलमा अल्बर्ट आइन्स्टाइनको फोटो छ कि, ह्या गरेको अल्बर्ट आइन्स्टाइनको त्यो सिन।
थाहा छ त्यो त, मैले नोटिस गरेको थिएँ।
म त्यो सिन हेर्दाखेरि जतिखेर नि अल्बर्ट आइन्स्टाइनलाई मात्रै हेर्छु कि त्यो दुइटालाई हेर्दै हेर्दिनँ कि, अनि के हाँस उठ्छ क्या मलाई त्यो सिन।
ए
नोटिस गरेको थिइनँ मैले त्यो त,
तर त्यो बिग बीले त्यो मोर्गन फ्रिम्यानको त्यो भने नि, त्यो कति घन्टा लाग्यो, 8-9 घन्टा लगाएर गरेको सिन, त्यो चाहिँ खतरा फ्याक्ट लाग्यो क्या, एउटा खतरै फ्याक्ट। त्यो म हेर्छु, त्यही भएर
थाहा थियो नि त मलाई त।
9 घन्टा लाग्यो एउटा सिन सुट गर्नलाई।
म अहिले हेर्छु।
त्यो चाहिँ इन्ट्रेस्टिङ त्यो ट्रिभिया चाहिँ
अँ नत्र भए अनुप, नत्र भए त्यो क्लिप चाहिँ एकचोटि अलिकति त्यो पार्ट हालिदेऊ न यार, हेर्न मन लाग्यो क्या पोडकास्ट भयो नि।
आउँछ आउँछ।
मलाई मन पऱ्यो क्या त्यो पार्ट चाहिँ एकदमै, त्यो खतरा फ्याक्ट।
त्यो सिन पनि छ उसमा, युट्युबमै भेट्छ त्यो scene. Andy and Red talk for the first time हो कि के भनेर राखेको छ भिडियोहरू movieclips.com।
ल
ल
ल गाइज
यहीँ एन्ड गरिदियो।
ल, it was fun है, एकदम रमाइलो।
यति नै हो आजको एसएमएस सेसन, एसएमएस है, रमाइलो भयो। अब नेक्स्ट विक फेरि भेटौँला नयाँ मुभीका साथ। Bye bye.
The Green Mile, okay.
ल।
फ्या फ्या फ्या।
I hope I can make it across the border. I hope to see my friend and shake his hand.